पुराण चाहिँ 18 महापुराण मध्ये सबैभन्दा श्रेष्ठ ठूलो पुराण हो है। यो चाहिँ सबैभन्दा ठूलो पुराण, जसको श्लोक सङ्ख्या चाहिँ 81,000 श्लोक छ है। यो स्कन्द पुराणका श्लोक कति हुन्? 81,000। हेर्नुहोस्, साध्यै छैन त, अनगिन्ती यो महान ठूलो पुराण हो। र यो चाहिँ स्कन्द कुमारले अगस्त्य मुनिलाई बताउनु भएको कथा, सुतजी महाराजले शौनकादि 88,000 ऋषिमुनिहरूलाई यो पवित्र कथाहरू बताइराख्नु भएको छ। सबजनालाई स्वागत छ है मेरो यो दिव्य लाइभमा। जोडिँदै जानुहोला, यति पवित्र कथाहरू सुनेर लाभ लिनुहोला, यो अवसर नगुमाउनु पनि होला। यहाँ हिजोको प्रसङ्ग हजुरहरूले सम्झिनुभयो कि छैन? सतीदेवीको दिव्य चरित्र, भगवान शङ्करको र सतीदेवीको दिव्य कथा प्रसङ्ग पुगेको थियो। हेर्नुहोस् है, हिजोको प्रसङ्ग कहाँ थियो त भन्दा सती अग्नि प्रवेश अनि शिवजीको कृपा भएको प्रसङ्ग सकिएको थियो। र अब आउँछ यो चाहिँ शिव पूजनको महिमा है। यो स्कन्द पुराणमा शिव पूजनको महिमा लोमश मुनिले बताउनु भएको छ। यो चाहिँ स्कन्द पुराणको माहेश्वर खण्डको केदार खण्ड कथा है। यो चाहिँ अति पवित्र कथाहरू छ। हजुरहरू सबैजना जोडिँदै जानुहोला। यहाँ चाहिँ शिव पूजनको महिमाको विशेष वर्णन छ। जो मनुष्य शिव मन्दिरको आँगनमा झाडु लगाउँछ, मन्दिरमा झाडु लगाउँछ, उसलाई निश्चय नै शिवलोकमा पुगेर उसले विश्वको लागि ऊ के हुन्छ? वन्दनीय हुन्छ। हेर्नुहोस् है, भगवान शिवको मन्दिरमा सफा गर्ने, झाडु लगाउने, सरसफाइ गर्ने त्यस्तो मान्छे शिवलोकमा पुग्छ भनेको छ। र जो भगवान शिवको लागि अत्यन्त प्रकाशमान दर्पण ऐना अर्पण गर्छ शिवको लागि, शिवजीको सम्मुख रहनेवाला पार्षद हुन्छ भनेको छ है। भगवान शिवलाई दर्पण दान गर्यो भने चाहिँ पार्षद बन्छ भनेको छ है। त्यसपछि जसले देवाधिदेव शूलपाणि भगवान शङ्करलाई चौवर चढाइदिन्छ, चढाउँछ, अर्पण गर्छ, त्रिलोकमा कहीँ पनि उसले जन्मले पनि भगवान शिवको, जब शिवको लिङ्गलाई चबर ढलाएर बस्न पाउँछ, अति पवित्र हुन्छ। परमात्मा शिवलाई धूप निवेदन गर्छ, उसले कुलको उद्धार गर्दछ, यशस्वी बन्छ। जो हरिको समक्ष दीप दान गर्छ, बत्तीको दान गर्छ, भविष्यमा तेजस्वी हुन्छ। हेर्नुहोस् है, यो चाहिँ स्कन्द पुराणमा यहाँ बताएको छ कि माहेश्वर खण्डको केदार खण्डमा है, अति पवित्र कथाहरू छन्। र जो मान्छे हरि र हरको अगाडि राखेर नैवेद्य निवेदन गर्छ, नैवेद्य अर्पण गर्छ भने उसले एक ग्रासमा सम्पूर्ण यज्ञको फल प्राप्ति गर्छ। जसले शिवको मन्दिर बनाउँछ, निश्चय यहाँ भनेछ पत्थर, यी सबै शिवको महिमा, शिव पूजनको महत्त्व बताउँदै वर्णन गरेको छ है। यो प्रसङ्गहरू हजुरहरू सबैजना जोडिँदै जानुहोला। आजको प्रसङ्ग बडा राम्रो छ। भगवान शिवको महिमा, शिव पूजनको महिमा, शिव पूजा गर्नाले के फल प्राप्ति हुन्छ, यी विशेष कथाहरू छन् आजको है। त्यसैले जोडिँदै जानुहोला। जो महान बुद्धिमान मानव शिवको लागि मन्दिर बनाउँछ, भगवान शिवको लागि जसले मन्दिर निर्माण गर्छ, उत्तम गति प्राप्त हुन्छ। जसले दोस्रोले बनाएको शिव मन्दिरको सफाइ मात्रै गर्छ, सरसफाइ मात्रै गर्छ, उसलाई पनि उत्तम गति प्राप्त हुन्छ। जो पुरुष अथवा स्त्री शिवजीको आँगनमा विविध रङ्गले भगवान शिवको सिँगार्दछ भने शिवधाम प्राप्त हुन्छ। जसले भगवान शिवलाई चौदुवा चढाइदिन्छ, चढुवा चढाउँछ भने शिवलोकमा जान्छ, उसले कुलको उद्धार गर्छ भनेको छ। यसरी हे शौनक हो, भगवान शिव र विष्णुको नामबाट परमात्मा शिवले धेरै मनुष्यको रक्षा गर्नुभएको छ। तिनै लोकमा महादेव शिवजी बराबर दोस्रो देवताहरू कोही पनि छैन। तिनै लोकमा चाहिँ भगवान शिवजी बराबर अर्को दोस्रो देवता कोही पनि छैन भनेको छ है। भगवान शिव बराबरको देवता यो लोकमा कोही पनि छैन अर्को दोस्रो लोकमा है। यस्तो भगवान शिवको महिमा यति छ। हजुरहरू सबैजना जोडिँदै जानुहोला। यस्तो पवित्र कथा, दिव्य पुण्यमय कथा, यो चाहिँ स्कन्द पुराणको माहेश्वर खण्डको केदार खण्डको कथा हो है। यो यहीँ भएको कथा मैले बताइरहेको छु। जसले 1000 कमल फुल भगवान शङ्करलाई चढाउँछ भने उसले शिवधाम प्राप्त गर्छ।
जसले मुखबाट ओम नमः शिवाय पञ्चाक्षरी मन्त्र सदा उच्चारण गर्छ। हेर्नुहोस् है, यो उच्चारण गर्न त गाह्रो छैन नि त हामीलाई। जसले आफ्नो मुखबाट ओम नमः शिवाय उच्चारण गर्छ भने त्यो मनुष्य भगवान शङ्करकै स्वरूप हुन्छ भनेको छ। भोलेनाथ भगवान शङ्करकै स्वरूप भन्दछ। प्रातःकाल, मध्याह्नकाल, सन्ध्याको समयमा शङ्करजीको, भगवान भोलेनाथ भगवान शङ्करको दर्शन गर्नु र प्रातःकाल भगवान शिवको दर्शनबाट सम्पूर्ण पातकहरू हैन, पापहरू जे जे छन् ती सबै नाश हुन्छन्। दुई पहरको समयमा शिवजीको दर्शनबाट 7 जन्मको नाश हुन्छ पाप। दुई पहर, दोस्रो पहर, रातको दोस्रो पहरमा भगवान शिवको दर्शन गर्यो भने चाहिँ 7 जन्मका पापहरू नष्ट हुन्छन् भनिएको छ। यसको गणना छैन। शिव भन्ने यो दुई अक्षर जुन नाम छ जसले महापातकको पनि नाश गराउँछ है। शिव भन्ने यो दुई अक्षरले बनेको नामले महापातकको पनि नाश हुन्छ। हेर्नुहोस् त कति पवित्र कथा रहेछ यो, कति दिव्य कथा रहेछ है। हजुरहरू सबैजनालाई मैले स्वागत गरेँ। यो स्कन्द पुराणको मानस खण्ड, यो माहेश्वर खण्डको केदार खण्ड है, यो कथा भइरहेछ। यति दिव्य कथा यो चाहिँ लोमस मुनिले बताइराख्नु भएको छ। यो दिव्य कथा हेर्नुहोस् है, लोमस मुनिले बताउनु भएको कथा। शिव भन्ने नाम जसले जप्दछ, शिव नाम, भगवान शिवको नाम जसले जप्छ त्यसले सम्पूर्ण जगतलाई धारण गर्छ। पुण्यात्मा पुरुषले शिवजीको आँगनमा आरती गरेर घण्ट बजाउनाले, नगरा बजाइदिनाले मनुष्य के हुन्छ? अत्यन्त पवित्र हुन्छ। भगवानको मन्दिरमा गएर घन्टी बजाउने, नगराहरू बजाइदिने पवित्र हुन्छ। चिरकालसम्मका सम्पूर्ण प्रचुर धन, चबर, सैया, चदुवा सम्पूर्ण शिवजीको सेवामा अर्पित गर्नुपर्छ भनेको छ। पुराणको पाठ है, शिवालयमा गइसकेपछि पुराणको पाठ, कथा, इतिहास, सङ्गीत, नाना प्रकारका आयोजन भगवान शिवलाई प्रिय लाग्छ। भोलेनाथ भगवान शङ्करको प्रिय के रहेछ? पाठ गर्ने, कथा गर्ने, भजन गर्ने, कीर्तन गर्ने, बाजा बजाउने, आनन्दले रमाइलो गर्ने, उत्सवहरू मनाउने, यो भगवानको प्रिय हो है भोलेनाथ भगवान शङ्करको। त्यसपछि जो मनुष्य, पापी मनुष्य पनि पापबाट मुक्त भएर शिवालयमा जान्छन्, स्वधर्म पालन गर्नेवाला महात्मा शिवपूजनको विशेषज्ञ हुन्छ। जुन गुरुका मुखबाट जसले शिव दीक्षा लिन्छ है, शिव दीक्षाको पनि धेरै महत्त्व छ। यी कुराहरू याद गर्नुहोला। भगवान शिवको दीक्षाको पनि धेरै महिमा छ है। अलिकति टाउको दुख्यो, चिसो पो भयो त अहिले त। हेर्नुहोस् है, म एकछिन यसो गर्छु। शिव दीक्षाको महिमाको विषयमा पनि धेरै वर्णन गरिएको छ यहाँ, हेर्नुहोस् है। चिसो पो भयो त यहाँ त, यत्रो चिसो छ, वैशाखमा पनि यस्तो चिसो छ ल, हेर्नुहोस् त है। भगवान शिवको दीक्षाको महिमा धेरै छ यहाँ। त्यसपछि जो मनमा दृढ विश्वास राखेर सम्पूर्ण विश्वका शिवरूपलाई देख्छ, भगवान शिवमा विश्वास राखेर सम्पूर्ण चराचर जगतमा शिवरूप जसले देख्छ, उत्तम बुद्धिको आश्रय लिएर सदाचार पालन गर्न तथा आफ्नो वर्ण धर्म, आफ्नो वर्ण के हो, आफ्नो धर्म के हो, आफ्नो आश्रम के हो, यसमा थित रहेर ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र जो कोही होस्, भगवान शिवको के हुन्छ, त्यो परम प्रिय हुन्छ, भगवान शङ्करको अत्यन्त प्रिय हुन्छ। हेर्नुहोस् है यी कुराहरू। यो चाहिँ स्कन्द पुराणको माहेश्वर खण्डको केदार खण्डमा वर्णन गरेको छ है। यी दिव्य कथाहरू अति आनन्द आउने कथाहरू छन्। हजुरहरू सबैलाई म स्वागत गर्छु। जोडिँदै जाउँ, यति पवित्र कथा नछुट्टिनु होला है। अति पावन कथाहरू यहाँ रहेका छन्। भगवान शङ्कर नै सम्पूर्ण चराचर जगतको आधार हुनुहुन्छ। भोलेनाथ भगवान शङ्कर नै सम्पूर्ण चराचर जगतको आधार हुनुहुन्छ र सबै के हुनुहुन्छ, शिव स्वरूप पनि भगवान हुनुहुन्छ। यो कुरा जान्नु पर्यो कि वेद, पुराण, शास्त्र, उपनिषद, आगम, देवता सबैद्वारा भगवान सदाशिव नै जान्न योग्य हुनुहुन्छ। भगवान शिवले नै यी कुराहरूलाई जान्नुहुन्छ, अरूले जान्न सक्दैन भनिएको छ। सबै मनुष्य निष्काम होस् सकाम होस्, भगवान सदाशिवको चाहिँ आराधना गर्नुपर्छ। सकामी भक्त होस्, निष्कामी भक्त होस् है, भोलेनाथ भगवान शङ्करको चाहिँ आराधना गर्न छोड्नु हुँदैन। यी प्रसङ्गहरू यो अध्यायमा वर्णन गरेको छ, यो शिव पूजनको महिमा वर्णन है। अब आउँछ शिवलिङ्ग पूजाको महिमा।
तथा रावणको उत्कर्ष र पतनको वृत्तान्त। बडा दिव्य प्रसङ्ग आयो है। यो चाहिँ स्कन्द पुराणको केदारखण्ड है, केदारखण्डको सार कथा माहेश्वर खण्डभित्रको। ल जोडिँदै जाउँ। लोमस मुनि भन्नुहुन्छ, जो विष्णु हुनुहुन्छ उनै शिव भनेर बुझ्नु। जुन विष्णु हुन् उनै शिव हुन्, जो शिव हुन् उनै विष्णु नै हुन्। ल कति दिव्य कथा हेर्नुहोस् त। जो शिव हुन् उनै विष्णु हुन्, जुन विष्णु हुन् उनै शिव हुन्। यो चाहिँ स्कन्द पुराणमा बताएको छ। पीठको अथवा भगवान विष्णुको रूप स्थापित लिङ्ग महेश्वर रूप हो। शिवलिङ्गको पूजन सबभन्दा श्रेष्ठ मानिएको छ। शिवलिङ्ग पूजा है, मैले पनि बताइरहेको छु, शिवलिङ्ग पूजा चाहिँ सबैभन्दा श्रेष्ठ मानिएको छ, उत्तम मानिएको छ। इन्द्र रत्नमय, चन्द्रमा मुक्तामय, सूर्य ताम्रमय लिङ्गको सदा पूजा गर्नु भनेको छ। इन्द्रले चाहिँ रत्नमयको पूजा गर्ने है, इन्द्र देवताले चाहिँ, चन्द्रमाले चाहिँ मुक्तामयको पूजा गर्ने, सूर्यले चाहिँ ताम्रमय शिवलिङ्गको सर्वथा पूजा गर्नुहुन्छ। कुबेरले चाँदीको शिवलिङ्ग है। कुन कुन देवताले कस्ता कस्ता शिवलिङ्ग पूजा गर्नुहुन्छ यो कथा छ यो स्कन्द पुराणमा है। हेर्नुहोस् त कस्तो दिव्य कथा छ त। अनि कसले त भन्दा यहाँ कुबेरले चाँदीको शिवलिङ्ग, वरुणले चाहिँ लाल रङ्गको शिवलिङ्ग पूजा गर्नुहुन्छ, रातो रङ्गको, यमराजले चाहिँ निलो रङ्गको शिवलिङ्ग पूजा गर्नुहुन्छ, नैऋत्यले कोणका अधिपति रजत वर्णको, वायुदेवताले केसरीको, केसरी रङको शिवलिङ्ग हेर्नुहोस् है। यसरी निरन्तर आराधना गर्नुहुन्छ। यी सम्पूर्ण देवताहरूले आफ्ना आफ्ना वर्णका शिवलिङ्ग बनाएर भगवान शङ्करको पूजा गर्नुहुन्छ। यो प्रकारको वर्णन छ। यस प्रकार इन्द्र आदि समस्त लोकपाल शिवलिङ्गको उपासक हुनुहुन्छ है। इन्द्र आदि सबै लोकपाल चाहिँ भगवान शिवलिङ्गको नै उपासक हुनुहुन्छ। अति दिव्य कथाहरू छन्। पातालमा सबै शिव पूजक हुनुहुन्छ। पातालमा त सबैजना के हुनुहुन्छ, भगवान शिवको पूजा गर्ने परम भक्तहरू हुनुहुन्छ पाताल लोकमा। हेर्नुहोस् है कस्ता कस्ता देवताले भगवान शिवको पूजा गर्नुभएको छ यहाँ हेर्नुहोस् है। पातालमा गन्धर्व किन्नर सबैले शिवको उपासना गर्छन्। दैत्यमा प्रहलाद, कोही कोही वैष्णव जति छन् सबै यी राक्षसहरू विभीषण आदि वैष्णवहरू छन्। यी सबै वैष्णव त हो नि। बलि, नमुची, हिरण्यकश्यपु, वृषपर्वा सम्राट तथा बुद्धिमान शुक्राचार्य पनि सबै शिष्य भगवान शिवकै उपासना गर्थे। यस्ताले पनि हेर्नुहोस् है को कोले यहाँ। यस प्रकार दैत्य दानव राक्षस पनि शिव आराधनामा नै के हुन्थे त, तल्लीन हुन्थे। देवता दानव राक्षस पनि भगवान शिवको आराधनामा नै बडा तल्लीन हुन्थे। प्रयाची, प्रगस, विद्युज्जिह्व, धृष्टद्युम्न, धूम्राक्ष, भीमविक्रम, माली, सुमाली, माल्यवान, अतिभीषण, विद्युत केश, खड्गजिह्व, महाबली, रावण, दुर्धर्ष, वीर कुम्भकर्ण, प्रतापी वेगदंश, यी सम्पूर्ण राक्षसहरू है। यी राक्षसको नाम पढेँ मैले। यिनीहरू पनि शिवको पो पूजा गर्थे त भनेर लोमस मुनिले यहाँ बताइराख्नु भएको छ है। यो पवित्र कथा यो स्कन्द पुराणको। यस्ता यस्ता भने भगवान शिवको पूजा गर्थे। यी सर्वदा शिवलिङ्गको अर्चन गरेर उच्च कोटिको सिद्धि प्राप्त गरे। यिनीहरूले सधैँ भगवान शङ्करको शिव पूजा गरेर उच्च कोटिको स्थान प्राप्त गरे भनेर बताउनु हो। जो सबै महादेवजीको तपस्या बहुत प्रिय छन्, त्यसमा रावणले पनि यस्तो वरदान दिनुभएको थियो कि अत्यन्त दुर्लभ। रावणले भगवान सदाशिवसँग ज्ञान विज्ञान सङ्ग्राममा अजेय शिवजीको अपेक्षा शिर प्राप्त गर्यो है। कतिवटा 10वटा शिर प्राप्त गरेको रावणले। महादेवजीका 5वटा मुख छन् भोलेनाथ भगवान शङ्करका, सद्योजात, वामदेव, ईशान, अघोर, तत्पुरुष, यी भगवानका 5वटा पञ्चमुख है। त्यसैले दुईटा मुख चाहिँ पाएर रावण 10 मुख भयो, 10 मुख भयो, डबल डबल मुख पायो उसले। त्यसमा देवता ऋषि पितृ सर्वथा परास्त गराउने प्रभुता पनि उसलाई प्राप्ति भयो रावणलाई। हेर्नुहोस्, रावणलाई त्यस्तो प्राप्ति भयो। भगवान महेश्वरकै प्रसादबाट सबभन्दा बढी अधिक प्रतापी पनि भयो दुष्ट रावण। हेर्नुहोस् त, महेश्वरको कृपाबाट ऊ के भयो त भन्दा प्रसादबाट अधिक प्रतापी पनि भयो दुष्ट रावण। महादेवजीले त्यो त्रिकुट पर्वतको त्यसलाई के गरिदिनु भयो, महाराज बनाइदिनु भयो भगवान शङ्करको कृपाले। भगवान शङ्करको उपासक थियो रावण। हेर्नुहोस् है, रावण कस्तो थियो, त्यत्रो ताण्डव स्तोत्र जस्तो त्यो रावणले विरचित निर्माण गरेको ताण्डव स्तोत्र हेर्नुहोस् त कति प्रचलित छ, कति दिव्य छ, त्यसको अर्थ कति गहन छ। रावण जस्तो पापीले त्यस्तो भगवान शिवको उपासना गरेको छ है। यो चाहिँ स्कन्द पुराणको महेश्वर खण्डको केदार खण्डकोमा व्याख्या छ है। मैले यति पवित्र कथाहरू बताइरहेको छु। हजुरहरू सबैलाई स्वागत छ है मेरो गार्गी चौलागा युट्युब च्यानलमा। यो पवित्र च्यानल हो। 18 पुराण, महाभारत, सम्पूर्ण शास्त्र यहाँबाट भन्ने छु। हजुरहरू जोडिँदै जानुहोला, सहायता गरिदिनु होला। दुईटा काम गरेर लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। हजुरहरू सबैले व्यापक प्रचार गरिदिनु होला है। जति जोडिनु भएको छ सबै माझ पुगोस् न, यो दिव्य कथा सबैले सुन्नेलाई अवसर मिलोस्। सेयर गरिदिनु होला, एक लाइक गरिदिनु नभुल्नु होला, सब्सक्राइब गर्न पनि नभुल्नु होला है। अब भगवान शिवजीको प्रसादले रावणले तीन लोकलाई वशमा गरेको थियो। भगवानको कृपा प्रसादले तीन लोकलाई वशमा राखेको थियो। देवतालाई बडा चिन्ता भयो। सब मिलेर शिवलोकमा गएर भगवान शिवको ढोका घटघच्याए। त्यहाँ त्यो समय नन्दी सम्पूर्ण बानरहरूको समान देवताहरूसँग वार्तालाप गर्न लाग्नुभयो। देवताले नन्दीलाई प्रणाम गरेर सोधे, हजुरको मुख बानरको समान किन भएको छ? नन्दीलाई हेर्नुहोस् है, बानरको समान किन भएको छ नन्दीदेव? नन्दीले कहनुभयो, एक समय रावण यहाँ आएको थियो, पराक्रमी, मसँग बहुत बढचढ भन्न लाग्यो। त्यो समय मैले भने, भैया तिमी शिवलोकको पूजा गर, पूजक हौ, अत हामी दुवै समान हौ, मेरो सामने व्यर्थ किन डिग मार्छौ भने। मेरो कुरा सुनेर रावणले तिमी लोकको भाँति मेरो बानर मुख हुनको कारण सोधेका छौ। उत्तरमा मैले निवेदन गरेँ कि यो शिव उपासनाको फल हो। शिव उपासनाले यस्तो फल प्राप्ति भयो। भगवान शिवले आफ्नो स्वरूप सारूप्य दर्शन दिनुभयो। यो समय मैले स्वीकार गरिनँ, बानरको समान नै मुख मागेँ। भगवान बडा दयालु, उहाँले कृपा गरेर मैले जे मागेँ त्यो वस्तु दिनुभयो है। नन्दीले भन्नुभयो हेर्नुहोस् रावणलाई। त्यसपछि अभिमान शून्य, जुन दम्भको अभाव, जो परिग्रह दूर रहनेवाला भगवान शिवको प्रिय सम्झन चाहे र त्यसपछि त्यसको विपरीत अभिमानी, दम्भ, परिग्रही शिवको कल्याण कृपाले वञ्चित रहेर रावण मेरो पूर्वोक्त बातचितमा नै तपोबलको बखान गर्न थाल्यो। रावणले चाहिँ मेरो तपोबलको बखान गर्न थाल्यो। उसले भन्यो, म बुद्धिमान हुँ। रावणले भन्यो, म भगवान शिवको 10 मुख मागेको छु। मैले भगवान शिवसँग 10वटा मुख मागेको छु। अधिक मुखबाट शिवजीको अद्भुत स्तुति हुन सक्छ। धेरै मुख होस्, यो मुखबाट भगवान शिवजीको दिव्य स्तुति हुन सक्छ। तिम्रो यो बानर तुल्य मुखबाट के हुन्छ र? र मेरो त 10वटा मुख छ। तिमीले कसैको खोटी सल्लाह दियो कि तिमीले भगवान शङ्करजीको यो बानर मुख व्यर्थ किन माग्यौ? भगवान शङ्करसँग यस्तो बाँदरको मुख किन माग्यौ व्यर्थ? रावणले भन्यो। रावणको उपहास वचन सुनेर मैले साप दिँदै भने, जब कोही महातपस्वी श्रेष्ठ मानव बानरको साथ म कहाँ आएर तिमीमा आक्रमण गर्छ, त्यो समय तिमीलाई अवश्य पनि मार्नेछ। यस प्रकार सारा संसार रुलाउनेवाला रावणलाई मैले श्राप दिएँ। नन्दीले भन्नुभएको छ है यो कथा, लोमस मुनिले बताउँदै हुनुहुन्छ। देवादिदेव महादेव साक्षात् विष्णु रूप हुनुहुन्छ। हजुर पनि विष्णुको प्रार्थना गर्नुहोस्। भगवान शिव र विष्णुमा भेद छैन है, हामीले यो कुरा पनि बुझ्नुपर्छ। भगवान शिवका उपासकले विष्णुको पूजा गर्ने, विष्णुका उपासकले शिवको पूजा गर्नुपर्छ। हेर्नुहोस्, शिव र विष्णुमा कुनै पनि भेद छैन भनेर सबै पुराणमा बखान गरेको छ है। भेद देख्यो भने त्यो व्यक्ति के हुन्छ भन्दा नरकगामी। भगवान शिवको परिवारमा जसले निन्दा गर्छ, भेद देख्छ भने त्यो व्यक्ति नरक पर्छ कैयौँ वर्ष भनेको छ अनेकौँ पुराणहरू। भगवान शिवको निन्दा कहिले नगर्नु। दक्षले गर्यो नि, दक्षले गरेर हालत के भयो? दक्षको यज्ञ विध्वंस पार्नुभयो। योभन्दा अगाडि मैले हजुरहरूलाई सबै कथा बताएँ। हेर्नुहोस्, यस्तो पवित्र कथा छ। त्यसपछि नन्दीको यो कुरा सुनेर सबै देवताहरू मनैमन प्रसन्न हुनुभयो र वैकुण्ठमा आएर आफ्नो वाणीद्वारा भगवान विष्णुको अद्भुत स्तुति गर्न थाल्नुभयो। हेर्नुहोस् त, कति दिव्य वाणी, कति दिव्य पवित्र कथाहरू छन्। सबैजना जोडिँदै जाउँ है। यो दिव्य कथा कसैले पनि नछोड्नुहोला। सबैलाई स्वागत छ मेरो गार्गी चौलागा युट्युब च्यानलमा। हजुर सबैलाई स्वागत गरेँ। एक लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है। देवताहरूले भगवानको यसरी स्तुति गरे, हे देवदेव जगदीश्वर, हजुर छै ऐश्वर्यले युक्त हुनेवाला। भगवानमा छवटा ऐश्वर्य छन्। भगवान षड ऐश्वर्य सम्पन्न भनिन्छ भगवान नारायणलाई है। षड ऐश्वर्य सम्पन्न हुनुहुन्छ। षड ऐश्वर्य सम्पन्न हुनाको कारण यहाँ भगवान भनेर बुझिन्छ हजुरलाई। हजुरलाई नमस्कार छ हे भगवान। यो सम्पूर्ण चराचर जगत हजुरमा नै टिकेको छ। यो सम्पूर्ण चराचर जगत हजुरमा नै टिकेको छ। यो जगत एउटा लिङ्ग हो जो हजुरको आधारपीठ रूप भएर धारण गरिएको छ। हे प्रभु, हाम्रा लागि पहिलाको अनेक बार अवतार लिनुभयो। हामी भक्तहरूको लागि हजुरले धेरै पटक अवतार लिनु पर्यो। हेर्नुहोस् त, देवताहरूले स्तुति गरेका, अवतार लिनु पर्यो। हजुरले मत्स्य धारण गरेर ब्रह्माजीको मुखबाट वेद थापना गर्नुभयो। हजुरले हयग्रीव रूप लिएर मधु र कैटभ दानवलाई मार्नुभयो। कच्छप अवतार धारण गरेर आफूले पीठमा मन्दाराचल पर्वतलाई धारण गर्नुभयो। वराह धारण गरेर हजुरले हिरण्याक्ष दैत्यलाई वध गर्नुभयो। नृसिंह अवतार लिएर हिरण्यकश्यपुलाई मार्नुभयो। देवताहरूको स्तुति हो है यो भगवान नारायणको। वामन अवतार लिएर दैत्यराज बलिलाई बाँध्नुभयो हे भगवान हजुरले। भृगुकुलमा परशुराम अवतार लिएर कार्तवीर्य अर्जुनको वध गर्नुभयो। सहस्रार्जुनको वध गर्नुभयो परशुराम अवतार लिएर। हे विष्णु, हजुरले धेरैभन्दा धेरै दैत्यहरूको संहार गर्नुभयो। हजुर यहाँ हेर्नुहोस् है, भगवान विष्णुको यति स्तुति गरिएको छ। यो स्कन्द पुराण अति पवित्र कथा छ। हेर्नुहोस् है, हरि र हरमा भेद छैन। हजुर नै सम्पूर्ण विश्वको के हुनुहुन्छ? पालक हुनुहुन्छ। अतः रावणको भयबाट अवश्य पनि हाम्रो उद्धार गर्नुहोस् भनेर सारा देवताहरूले भगवानको अद्भुत स्तुति गरे है। यति पवित्र कथा छ। जोडेर जाउँ त हजुरहरू सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा सबैजनाले साथ दिउँ त। एकपटक सबैजना जोडिँदै जाउँ है। यति पवित्र कथाहरू छन्। देवताको यस प्रकार प्रार्थना सुनेपछि भूतभावन भगवान वासुदेवले सम्पूर्ण देवताहरूसँग भन्नुभयो, हे देवगण, तिमीहरू आफ्नो प्रस्ताव अनुसार मेरो कुरा सुन। पहिला मेरो कुरा सुन। भगवान नारायणले सम्पूर्ण देवताहरूलाई भन्नुभयो, नन्दीको अगाडि गरेर तिमीहरू शीघ्रतापूर्वक बानर शरीरमा अवतार लिय। नन्दीको अगाडि लाएर तिमीहरू छिट्टै बानर शरीरको अवतार लिय त। पहिला बानर शरीरको अवतार लिय। म मायाले आफ्नो स्वरूप छिपाउँछु, म मायाले आफ्नो स्वरूप लुकाउँछु। पहिला भगवान्ले त्यो जे पनि जान्नुहुन्छ हेर्नुहोस् होइन, भगवान्ले नजानेको कुरा केही छैन। त्यसैले त भगवान्को यस्तो हुनुहुन्छ कि कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ इति ईश्वर। सबैले गर्न सक्ने काम पनि गर्नुहुन्छ, कसैले गर्नै नसक्ने काम पनि गर्नुहुन्छ र गर्न असम्भव कुराहरू पनि गर्नुहुन्छ। भगवान हो, ईश्वर हो है। म मनुष्य रूप भएर म तिमीहरू चाहिँ बाँदर बन, म चाहिँ मायाबाट आफ्नो स्वरूप लुकाएर मनुष्य रूप भएर अयोध्यामा राजाको दशरथको घरमा म प्रकट हुँला। ल यी कथा हेर्नुहोस् है, रामायणको कथा पो आउन आँट्यो त यहाँ त स्कन्द पुराण। सबैजनालाई स्वागत छ है। अति पवित्र कथा यो स्कन्द पुराणको। अब म हजुरहरूलाई 2 घन्टा कथा बताउँछु, 2 घन्टा चाहिँ नन स्टप नरोकिकन है। यी कथाहरू चाहिँ हजुरहरूले नछोड्नु होला, जोडिँदै जानुहोला। यस्तो पवित्र समय, यो समय भनेको हाम्रो बडा अद्भुत समय छ, जोडिँदै जानुहोला। म राम अवतार यहाँ अयोध्याको राजा दशरथको घरमा जन्म लिउँला। तिमीहरूको कार्यसिद्धिको लागि ब्रह्मविद्या पनि अवतार लिइन्, ब्रह्मविद्याले पनि अवतार लिन्छन्। राजा जनकको घरमा साक्षात् ब्रह्मविद्या नै सीता रूपमा प्रकट हुन्छन्। आज सीता जयन्ती हेर्नुहोस् त, कति राम्रो दिन। आजको दिन थाहा छ हजुरहरूलाई, आज सीता जयन्ती हो। आज सीता जयन्तीमा रामको यस्तो दिव्य दिव्य यो स्कन्द पुराण कथामा महाभारत यहाँ रामायण पनि जोडियो। सबैलाई स्वागत छ। एक लाइक गरिदिउँ है प्रभु, सब्सक्राइब पनि गरिदिनु, यो च्यानललाई माया गरिदिनुहोस्। हजुरहरू सबैजनाले साथ सपोर्ट पनि गरिदिनु होला है। हेर्नुहोस्, रावण भगवान शिवको परम भक्त थियो। ऊ साक्षात् शिवको ध्यानमा तत्पर रहन्थ्यो। रावण चाहिँ शिवदेखि बाहेक अरू उसलाई केही वास्तै थिएन। भगवान शिवको त्यति भक्त थियो। उसमा बडा भारी तपस्याको बल पनि थियो, तपस्या गरेको थियो। जब ब्रह्म विद्यारूप सीताको बलपूर्वक प्राप्त गर्न उसले चाह्यो, रावण हेर्नुहोस् त, शिवको भक्त छ तर बलपूर्वक उसले सीतालाई प्राप्त गर्न चाहन्छ रावण। हेर्नुहोस् त, त्यो समय दुई स्थितिबाट तत्काल त्यो के भयो त भ्रष्ट भयो। सीताको अन्वेषणमा तत्पर भएर त्यो तपस्वी भएन, न तपस्वी भयो न भक्त भयो। हेर्नुहोस् त, त्यो रावण सीताको खोजी गरेको कारणले, सीतालाई चाहेको कारणले गर्दा त्यो न तपस्वी भयो न त भक्त नै भयो त्यो रावण। हेर्नुहोस् है, जो आफ्नोलाई नदिएको ब्रह्मविद्या बलपूर्वक सेवन गर्न चाहन्छ, बलपूर्वक जसले ब्रह्मविद्या सेवन गर्न चाहन्छ त्यो पुरुषबाट परास्त भएर सदा सुगमतापूर्वक जित्न सक्छ त्यसले। हेर्नुहोस् है, परम मङ्गलमय भगवान विष्णुले यस प्रकार वचन बताएपछि आश्वासन दिएर भगवान विष्णु अन्तर्ध्यान हुनुभयो देवताहरूलाई। त्यसपछि सबै देवताहरू अवतार धारण गर्न लागे। इन्द्रको अंशबाट बाली उत्पन्न भए। ल हेर्नुहोस् है, अब यो अति महत्त्वपूर्ण पो प्रसङ्ग आयो त। हेर्नुहोस् त, यो टिप्नुपर्ने कथाहरू छन्। मैले यहाँ कलम पनि यहाँ राख्नु पर्यो। हेर्नुहोस् है, यो दिव्य दिव्य कथाहरू आइरहेछ यहाँ। इन्द्रका अंशबाट को कोबाट के के जन्मे भन्ने कथा चाहिँ बडा राम्रो छ है यो महाभारतमा। को कोबाट के के जन्मे त भन्दा इन्द्रको अंशबाट बाली, ल सुग्रीव सूर्यका पुत्र, जामवान ब्रह्माजीका अंशबाट है, टिप्दै जानुहोला, शिलादका पुत्र नन्दी, भगवान शिवका अनुचर 11 रुद्र थिए, जुन महाकवि हनुमान भए, हनुमान थिए। त्यसपछि अमित त्यसपछि भगवान विष्णुको सहायताले अवतीर्ण भए। अन्यान्य श्रेष्ठ देवता महेन्द्र आदि कपिहरूका रूपमा अवतीर्ण भए। हेर्नुहोस् है, यस तर सबै केसै न केसै रूपमा बाँदर रूपमा प्रकट भए। सबै देवताहरू बाँदर भएर जन्मे। हेर्नुहोस् है, किष्किन्धापुरीमा बाँदर भएर जन्मे। साक्षात् भगवान विष्णु नै माता कौशल्याको आनन्द बढाउनेवाला भगवान श्रीराम हुनुभयो। आहा, जय श्रीराम। आज हनुमान, जय सीता, सीता माताको जय होस्, जय श्रीराम। हनुमान हेर्नुहोस्, हनुमान भएर अवतार लिनुभयो। सम्पूर्ण विश्वको स्वरूपमा रमण गर्नेवाला, यसैले विद्वानहरूले श्रीराम भनेर बताए। हेर्नुहोस् है, सबै संसारको रमण गर्नेवाला भएको हुनाले स्वरूपमा सबैले के भने त राम भनेर नाम राखे, भगवान राम नाम रह्यो। यसरी सम्पूर्ण विश्व रूपमा रमण गर्ने भयो, उनको रूपमा रमण गर्ने भएको हुनाले भगवान विष्णुका प्रति भक्ति र तपस्यायुक्त शेषनाग पनि पृथ्वीमा है, शेषनाग पनि पृथ्वीमा लक्ष्मणको रूपले अवतार लिनुभयो, शेषले पनि। हेर्नुहोस्, र विष्णुको भुजा दण्डबाट दुई प्रतापी वीर प्रकट भए। ती लोकमा भरत र शत्रुघ्न। भगवान विष्णुको भुजा दण्ड, हात र ती दण्डबाट चाहिँ भरत र शत्रुघ्न जन्म्या हुन् है। हेर्नुहोस् त, यहाँ त यस्तो पो कथा छ त, यी भुजा दण्डबाट दुई प्रतापी ब्रह्मवादी पुरुषद्वारा जो मिथिलापति जनकी, यो कथा नछोड्नु होला है प्रभु, यति राम्रो छ, यति राम्रो कथा छ आजको प्रसङ्ग। हजुरहरूले यो स्कन्द पुराण होइन विस्तृत रूपमा सुन्न सक्नुभएको छैन होला। चितिमिति स्कन्द पुराण लाग्दैन ठाउँ ठाउँमा, धेरैजसो भागवत हुने हो, देवी भागवत हुन्छ, शिव पुराणहरू हुन्छ, बरु कहिलेकाहीँ काहीँ काहीँ चाहिँ रामायणहरू पनि लाग्छ। तर स्कन्द पुराण, पद्म पुराण, यी पुराणहरू चाहिँ कठिन हुन्छ, सुन्नलाई पनि मिल्दैन, पाइँदैन। यो बडा सुअवसर छ, जोडिँदै जाउँ है, सब्सक्राइब पनि गरिदिँदै जाउँ, एक लाइक पनि गरिदिँदै जाउँ, सेयर गरिदिँदै जाउँ, जति सक्दो सबैमा पुगोस् यो दिव्य कथा। अनि कन्या बताइयो यहाँ हेर्नुहोस् है, ती चाहिँ को थिइन् त भन्दा जुन ब्रह्मवादी पुरुषद्वारा मिथिलापति जनकी कन्या बताइएको छ, ती चाहिँ साक्षात् ब्रह्मविद्या थिइन्। ब्रह्मविद्या हेर्नुहोस् है, सीता, आज सीता जन्मको कथा होइन, आज सीता जन्म जानकीको जन्म हो नि त है। सबैजना यस्तो पवित्र दिनमा जोडिँदै जाउँ है यस्तो जानकीको कथा, सीतादेवी माताको कथा। जुन ब्रह्मविद्या थिइन् तिनी सबै देवताको कार्यसिद्धिको लागि के गर्नुभयो, अवतीर्ण हुनुभयो। र सबै देवता कार्यसिद्धिको लागि अवतीर्ण भएका हलाबाट जमिन जोत्दाखेरि हलाबाट नै त्यो सियोमा प्रकट भएकी सीता, सिया हलाको सियामा प्रकट भएर सीता भए। पृथ्वी खोज्दै खन्दै जाँदा पृथ्वीबाट प्रकट भएकी थिइन्, यसैले सीता नामले उनी प्रसिद्ध भए। हेर्नुहोस् कति राम्रो कथा छ। त्यसपछि मिथिलामा अवतार लिएका कारण उनको नाम मैथिली पनि भयो। सीता माता मिथिलामा अवतार लिएकी कारणले मैथिली है। यी कुराहरू पनि ख्याल गरौँ।
र जनकुलमा जन्मिएकी हुनाले जानकी नामले विख्यात भइन्। र पूर्व जन्ममा यिनको नाम वेदवती थियो। ल है, अब यो कथा बुझौँ। यिनी वेदवती कसरी भइन्? वेदवती, जानकी, मैथिली है, सीता, ल कसरी भइन् भन्ने कुरा यी कथाहरू म हजुरहरूलाई विशेष रूपले बताउँदै जान्छु। जोडिँदै जाउँ है। कसरी मिथिला, कसरी मैथिली भइन्, कसरी जानकी भइन्। यिनी सीता चाहिँ पूर्वकल्पमा वेदवती नाम थिए, वेदवती थिइन्, वेदवती थियो यिनको नाम। राजा जनकले ब्रह्मविद्या स्वरूप सीताको परमात्मा रूप ब्रह्मरूप रामको सेवामा अर्पित गरिदिनुभयो, रामको सेवामा अर्पित गर्नुभयो। कमल नयन रामले रावणको जित्ने इच्छा र देवकार्यको सिद्धिको उद्देश्यले भगवान राम वनमा जानुभयो है। रावण मार्नु छ, पृथ्वीको भार हरण गर्नु छ र देव कार्यको उद्देश्य पूर्ण गर्नु छ, त्यसकारण नै वनमा जानु परेको हो है। कैकेयीको मात्र दोष छैन, धेरै कारणहरू छन्, यी कथा छन्। त्यसपछि हेर्नुहोस् है, अनि वनमा जानुभयो। शेष अवतार लक्ष्मण पनि उनैका लागि अत्यन्त दुष्कर महान तप गर्नुभयो। लक्ष्मणले पनि ठुलो तप गर्नुभयो, भरत र शत्रुघ्नले पनि ठुलो तपस्या गर्नुभयो। त्यसपछि तपोबल सम्पन्न कपि रूपधारी देवतालाई साथ लिएर श्रीराम 6 महिनासम्म युद्ध गरेर रावणलाई मार्नुभयो। 6 महिनासम्म ल है, यो चाहिँ यो प्रसङ्ग छ यहाँ चाहिँ। 6 महिनासम्म भगवान रामले युद्ध गरेर रावणलाई मार्नुभयो। भगवान विष्णुको द्वारा शास्त्रबाट मारिएको रावण, शस्त्रद्वारा मरिएको रावण गण, पुत्र तथा बन्धुसहित तत्काल भगवान शिवको सारूप्य प्राप्त गरे, मुक्ति प्राप्त गरेको छ रावणले। हेर्नुहोस् त, अचम्म छ नि, त्यस्तो पापी रावणले मुक्ति प्राप्त गरे, शिवको सारूप्य प्राप्त गर्यो भनेको छ। ल हेर्नुहोस्, शङ्करजीको कृपाबाट उसले सम्पूर्ण द्वैताद्वैत ज्ञान प्राप्त गर्यो। भगवान शङ्करको कृपाबाट सम्पूर्ण द्वैत अद्वैत ज्ञान पनि प्राप्त गर्यो रावणले। रावणलाई के भन्छ, 18 पुराणको ज्ञाता, उसले नजानेको कुरो केही थिएन। हेर्नुहोस्, अब के गर्नु, बुद्धि पुगेन। जो नित्य द्वादश ज्योतिर्लिङ्गको भगवान शिवको पूजा गर्थ्यो, को रावण द्वादश ज्योतिर्लिङ्गको नित्य पूजा गर्थ्यो। स्त्री शूद्र अन्त्यज चाण्डाल नै किन नहोस्, सम्पूर्ण दुःखको नाश गर्नेवाला शिवलाई अवश्य प्राप्त गर्यो उसले। हेर्नुहोस् त, भगवान शङ्करलाई प्राप्त गर्न कति कठिन छ। कस्ता कस्ता भक्तहरूले भगवान शङ्करलाई चिन्न सकेका छैनन्, जान्न सकेका छैनन्, प्राप्त गर्न सकेका छैनन्। दुष्ट रावणले प्राप्त गरिदियो। हेर्नुहोस् यहाँ अचम्म छ नि त है। यो स्कन्द पुराणको कथा, यो स्कन्द पुराणको माहेश्वर खण्डको केदार खण्डको कथाहरू छन् है। म यो व्याख्या गर्दैछु, संक्षेप संक्षेप सार वर्णन गर्दै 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 गइरहेको छु है। हजुर सबै सबैजना जोडिँदै जानुहोला। त्यसपछि के गर्यो, शिव पूजा गर्यो। स्त्री शूद्र अन्त्य चाण्डाल नै किन दुःख नाश गर्नेवाला शिवको प्राप्त गर्यो। जो मनको वशमा राखेर शिवको ध्यानमा तत्पर रहन्छ, जसले आफ्नो मनलाई वशमा राखेर भगवान शिवको ध्यानमा जो तत्पर रहन्छ, शिवको ध्यानमा रहन्छ, उनै माया मोह अज्ञान शीघ्र नै दूर हुन्छ। हेर्नुहोस्, अज्ञान नाश हुन्छ। मनलाई वशमा राखेर जसले शिवको ध्यान गर्छ भने त्यसको सारा अज्ञान नष्ट भएर जान्छ। यो कथा बताएको छ है यहाँ। र माया निवारण भइसकेपछि तीन गुणको पनि लय हुन्छ है। मायाको नाश भयो भने हाम्रो सत्व रज तम यी तीन गुणको विनाश हुन्छ, नाशिन्छ। र यस प्रकार मनुष्य जब गुणातीत हुन्छ, गुणभन्दा पनि पर, त्रिगुणभन्दा पर गुणातीत हुन्छ, तब मोक्षको भागी हुन्छ। अनि मात्रै उसले के गर्छ, मोक्ष प्राप्त गर्न सक्छ। हेर्नुहोस्, त्रिगुणातीत भइसकेपछि मात्रै बल्ल मुक्तिको भागी हुन्छ, योग्य हुन्छ। हामीमा सत्वगुण, रजगुण, तमगुण यी तिनटै गुण हुनु हुँदैन। हेर्नुहोस्, त्यसैले अतः देहधारी मानिसका लागि शिवलिङ्ग पूजा अत्यन्त कल्याणकारी छ। जसले यो शरीर धारण गर्यो उसको लागि शिव पूजा धेरै कल्याणकारी छ। हेर्नुहोस्, शिव पूजाको महिमा धेरै बताएको छ। भगवान शिवलिङ्गमा प्रकट भएर चराचर जगतको उद्धार गर्नुहुन्छ। भगवान शिव चाहिँ के गर्नुहुन्छ, शिवलिङ्गमा प्रकट भएर उद्धार गर्नुहुन्छ। हे विप्रगण, पहिला तिमीले सब लोग मसँग सोधेका थियौ, सबै कुरा मसँग सोधेका थियौ। ब्राह्मण, मैले सबै बताएँ। अब तिम्रो दोस्रो प्रश्न यो थियो कि भगवान शिवले विष भक्षण कसरी गर्नुभयो? लोमस मुनिले बताउँदै हुनुहुन्छ है, विष भक्षण कसरी गर्नुभयो सब प्रसङ्गमा अब यथावत रूपले म बताउँछु, सावधान भएर सुन भन्नुभयो यहाँ। कसले? लोमस मुनिले ब्राह्मणहरूलाई। ल, यो दिव्य कथा हजुरहरू समक्ष मैले प्रस्तुत गरेँ। अब म लगभग 1.5 घन्टा बस्छु अझै पनि लाइभमा है। एक लाइक गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला है प्रभु। यो दिव्य दिव्य कथाहरू, यो चाहिँ के को कथा त भन्नु त हजुरहरू, मैले यो कथा स्कन्द पुराणको माहेश्वर खण्डको केदार खण्डको कथा बताइरहेको छु है। यो यी कथाहरू सबै पुराणमा, स्कन्द पुराणका कथा पनि छन्, पद्म पुराणका कथा पनि छन्, भागवतका कथा पनि छन्, महाभारतका कथा पनि छन्, सबै मिसिएका छन्। तर कथाको प्रकार चाहिँ अलि अलग अलग, अलि भिन्न भिन्न छ है। अब अर्को अध्यायमा चाहिँ गुरुको अवहेलनाबाट इन्द्रलाई दैत्यद्वारा पराजय। गुरुको अवहेलना गरे, त्यसपछि देवराज इन्द्रलाई दैत्यहरूसँग लडाइँ गर्नु पर्यो र पराजय हुनु पर्यो। हेर्नुहोस्, कारणै पराजित पनि हुनु पर्यो दैत्यबाट। समुद्र मथनको कथा, समुद्र मथन कथा कतिलाई त थाहा छ है, भागवत कथा सुन्नेहरूलाई प्रायः समुद्र मथन कथा थाहा छ। शङ्करजीको कृपाले कालाकुट विषबाट सबैको रक्षा गर्नुभएको कथा र विविध रत्न प्राकट्य भएको कथा र लक्ष्मीजीको प्रादुर्भाव भएको कथा। यो चाहिँ कथा भागवत सुन्नेहरूले भागवतको अष्टम स्कन्धको समुद्र मथन कथा चाहिँ सबै अष्टम स्कन्धमा छ है। सबैलाई स्वागत छ है हजुरहरू, सबैलाई हृदयदेखि नमन गरेँ। एक लाइक गर्दै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला। कति पवित्र कथा आएको छ हेर्नुहोस् त। यो चाहिँ स्कन्द पुराणको माहेश्वर खण्डको केदार खण्डका कथा है। लोमसजी भन्नुहुन्छ, एक समय, हे ब्राह्मणहरू सुन्नुहोस्, एक समय देवराज इन्द्र सम्पूर्ण लोकपाल तथा ऋषिहरूसँग घेरिएर रहनुभएको थियो। आफ्नो सुधर्मा सभामा बस्नुभएको थियो। सुधर्मा सभा भनिन्छ है। देवराज इन्द्र बस्ने सभा चाहिँ सुधर्म सभा। त्यो सभामा इन्द्र बस्नुभएको थियो। त्यो सभामा सिद्ध विद्याधर उनको विजयको गीत गान गाइरहेको थिए। सिद्ध विद्याधरले सबै इन्द्रको विजय होस् भन्ने गाना गाइरहेको थिए, उनकै स्तुतिहरू उनकै गुणगान गाइरहेको थिए। त्यो समयमा परम बुद्धिमान देवेन्द्र गुरु महाभाग बृहस्पति आउनुभयो। देवताका गुरु बृहस्पति आउनुभयो। सुधर्म सभामा इन्द्रको चाहिँ बडा प्रशंसा भइरहेको थियो, सबैले सम्मान गरिरहेको थिए। इन्द्र देवगुरु बृहस्पति आउनुभयो। आफ्नो शिष्यको साथमा देवसभामा आउनुभयो। आएपछि उनी उपस्थित देखेर देवताहरूले सहसा सबैले मस्तक झुकाए, दण्डवत गरे, गुरुलाई प्रणाम गरे, स्वागत गरे। इन्द्रले पनि देखेका थिए, गुरुदेव वाचस्पति अगाडि खडा छन्, गुरुदेव वाचस्पति अगाडि खडा छन्। किन्तु इन्द्रको बुद्धि राजमदले दूषित भइरहेको थियो। राजमद हेर्नुहोस् है, पदले पनि, पदमदले पनि ठुलो मान्छेलाई घाटा गराउँछ। हेर्नुहोस्, अभिमान बन्न सक्छ। पदमदको घमण्ड थियो, राजपदको घमण्ड थियो। गुरुको प्रति न आदर गर्नुभयो इन्द्रले, न त केही बोल्नुभयो, न कुनै आसनै दिनुभयो, न कुनै जानेको कुरै केही गर्नु भएन। बोल्दै बोलेनन् इन्द्र, हेर्नुहोस् है, बोल्दै बोलेनन्। ल अब गुरु बृहस्पति रिसाउने बेला भयो कि भएन? ल हेर्नुहोस् त, गुरु अब खोटी बुद्धिवाला इन्द्रको राजको मदले उन्मत्त जानेर, यो राजमदले उन्मत्त भएछ, अब यो पतन हुन्छ। गुरुलाई थाहा भइहाल्यो यसमा अहङ्कार रहेछ, घमण्ड रहेछ। अब खोटी बुद्धिवाला इन्द्रको राज्य मदले उन्मत्त देखेर देवताका आचार्य बृहस्पति कुपित हुनुभयो, धेरै रिसाउनुभयो, हेर्नुहोस्, धेरै रिसाउनुभयो र त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। ल है, कस्तो कथा आयो हेर्नुहोस् त, इन्द्रको मति कस्तो भयो, अन्तर्ध्यान, गुरु अन्तर्ध्यान हुनुभयो, हराउनु भयो। उनी गइसकेपछि देवताको मनमा खिन्न भयो, खेद पैदा भयो। ओहो, यक्ष, नाग, गन्धर्व, ऋषिगण सबै उदास भए। नृत्य गीत समाप्त भएपछि इन्द्र सचेत भए। नृत्य पनि रोकियो, गीत पनि रोकियो, सबै रोकियो, इन्द्रलाई सचेत भयो, होस आयो बल्ल। तब देवताहरूसँग सोधे इन्द्रले, महातपस्वी गुरुदेव कहाँ चले हँ, कहाँ गए गुरुदेव, खोइ बृहस्पति खोइ? अब सोधे इन्द्रले, हेर्नुहोस् मती हेर्नुहोस् त। तब नारदजीले देवराज इन्द्रसँग भन्नुभयो, बलसूदन, निसन्देह हजुरको द्वारा गुरुको अपहेलना भयो, हजुरको द्वारा गुरुको अपहेलना भयो, गुरुको अनादरबाट राज्य हजुरको हातबाट अब चल्नेवाला छ। अब गुरुको अवहेलना भयो, अब यही अनादरबाटै अब तिम्रो राज्य भ्रष्ट हुनेवाला छ है इन्द्र। अब नारदजीले सुनाइदिनु भयो, हेर्नुहोस् है, नारदजीलाई थाहा थियो, हेर्नुहोस् है। त्यसकारण सब प्रकारको प्रयत्न गरेर गुरुबाट आफ्नो अपराधको लागि क्षमा प्रार्थना गर अब हे इन्द्र। कसले भन्नुभयो? नारदजीले है। नारदको यो कुरा सुनेर इन्द्र छिट्टै नै सिंहासनबाट उठेर खडा भए। सबै सभासद साथमा बडा उतावलीको साथ गुरुको निवास स्थानमा गए। सबै देवताहरू गुरुको थानमा गए, देवगुरु बृहस्पतिको थानमा गए। त्यो समय इन्द्र आफ्नो कर्तव्यप्रति सजग भएर बसेका थिए। आफ्नो गुरुपत्नी तारालाई देखेर उनले प्रणाम गरेर सोधे, देवी, महातपस्वी गुरु कहाँ जानुभयो? गुरु खोइ आज? तारालाई सोध्नुभयो। म जान्दिनँ कहाँ जानुभयो, कहाँ पुग्नुभयो गुरु, म जान्दिनँ। तब चिन्तामग्न भएर घर आफ्नो राज्य फर्केर आए। स्वर्गमा अनेक अद्भुत अनिष्ट सूचक, अब हेर्नुहोस् है, अब इन्द्रको पतन हुन आँट्यो कि आँटेन? अब स्वर्गमा के हुन थाल्यो? अनिष्ट सूचक उत्पातहरू, महाउत्पातहरू स्वर्गमा हुन थाल्यो। हजुरहरूले बुझ्दै त हुनुहुन्छ नि कथा, यति दिव्य कथा म नन स्टप नरोकिकन 2 घन्टा चाहिँ आनन्दले स्कन्द पुराणको कथा वाचन गर्छु है, नरोकिकन। हजुर जति बुझ्नुहुन्छ बुझ्दै जानुहोला, नबुझेका कुरा, शङ्का लागेका कुरा, जिज्ञासा लागेका कुरा मेरो गार्गी चौलागाई फेसबुक पेज छ, त्यहाँ जोड्यौँ, उता जोड्यौँ है, त्यहाँ हजुर संवाद गर्न सक्नुहुन्छ, त्यहाँ म्यासेज गर्न सक्नुहुन्छ, मलाई यो कुरो बुझिएन, म त्यसको प्रत्युत्तर समय मिलेको बेलामा म दिनेछु है। हजुरहरू सबैजनालाई यति दिव्य ज्ञान गराउने म कोसिस गर्दैछु। हेर्नुहोस्, जति जोडिँदै हुनुहुन्छ जोडिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला, लाइक गरिदिँदै जानुहोला, सेयर गरिदिँदै जानुहोला। इन्द्रको गति हेर्नुहोस्, अब के भयो, इन्द्रको मतिले गति कस्तो भयो हेर्नुहोस् है। अब अनिष्ट सूचक अपशकुनहरू हुन थाले, स्वर्गवासीहरू दुरात्माहरू दुःख प्राप्तिको सूचना दिन थाले। अब सबै देवताहरू दुःख प्राप्तिको सूचना दिन थाले। इन्द्रको त्यो करतुत पाताल निवासी राजा बलिले थाहा पाइहाले। हेर्नुहोस् है, दैत्यलाई त देवताको कहाँ छिद्र भेटिएला र युद्ध गरौँला भन्ने हुन्छ, त्यो करतुत थाहा पाइहाले। दैत्यको त्यो सेनाको साथमा पातालबाट अमरापुरमा गए। त्यसपछि देवता दानवको साथमा बडा के भयो त, भयानक युद्ध भयो। हेर्नुहोस्, करतुत थाहा भयो, इन्द्रको छिद्र फेला पर्यो, दैत्यहरूले थाहा पाइहाले। हेर्नुहोस्, अनि युद्ध गर्न सुरु भयो, युद्ध सुरु भयो, भयानक युद्ध सुरु भयो। त्यो समय दैत्यले देवतालाई परास्त गराए, देवताहरूले हारे। ल अब जाने कहाँ, गुरु छैनन्, राज्य भ्रष्ट भइसक्यो। अविवेकी इन्द्र सातौं अङ्गसहित सम्पूर्ण राज्य दैत्यले अधिकारमा लिइसके। सातवटा अङ्ग हुन्छन् राज्यका, के के हेर्नुहोस् है, म यो बताउँछु। एउटा राजा, मन्त्री, राष्ट्र, किल, खजाना, सेना, मित्रवर्ग, यी चाहिँ राज्यका 7 अङ्ग हुन् है। 7 अङ्ग के के? राजा, मन्त्री, राष्ट्र, किल्ला, खजाना, सेना र मित्रवर्ग, यी अङ्ग हुन् है राज्यका। राज्य दैत्य अधिकारमा लिए। विजयी दैत्य शीघ्र पाताल अब चले। शुक्राचार्यको कृपाबाट दैत्यगण विजयी भए। शुक्राचार्यले नै गर्नुभयो यो सबै लीला। दैत्यले जिते, जितिसके। अब इन्द्रको राज्यलक्ष्मी नष्ट भइसक्यो। यसले देवताहरू सर्वथा उनको त्याग गरिदिइसके। स्त्रीहीन इन्द्र स्वर्गलोकबाट अन्यत्र भागे। ऐश्वर्य छैन, राज्य छैन, सबै भागे, जाने कहाँ हेर्नुहोस् है, अन्यत्र गए। कमलको समान कमनीय नेत्रवाली इन्द्रपत्नी शची पनि दोस्रो दृष्टिबाट लुकेर रहन थालिन्। शची पनि अब लुकेर रहन लागिन्, पति भागेपछि कहाँ जानु, के हालत होला हेर्नुहोस्, लुकेर रहन लागिन्। ऐरावत नामक गजराज, उच्चैश्रवा हात्ती, सबै रत्न जति थिए लोभवश स्वर्गबाट पातालतिर पुगे, सबै पातालतिर खस्न थाले। सम्पूर्ण रत्न पुण्यात्मा पुरुषको उपभोगमा आउन थाले। दैत्यको अधिकारमा नरहेर समुद्रमा अब सबै रत्नहरू पसे, हेर्नुहोस् है, दैत्यका उसमा रहेनन् ती। त्यो समय राजा बलिले आश्चर्यसहित भएर गुरु शुक्राचार्यसँग भने, देवतालाई जितेर सम्पूर्ण रत्न यहाँ ल्याउनुहोस्, किन्तु सबै समुद्रमा गएर पो डुबे त ती रत्न त भनेर शुक्राचार्यसँग बलिले भने।
तब बडो अद्भुतको कुरा छ कि राजा बलिको यो कुरा सुनेर शुक्राचार्यले उत्तर दिनुभयो, राजा 100 अश्वमेध यज्ञको दीक्षा लिएर मात्रै पूर्ण गरेपछि मात्रै तिमीलाई देवताको राज्यमा अधिकार हुन्छ। 100वटा अश्वमेध यज्ञ नगरिकन चाहिँ त्यसको अधिकार पद प्राप्ति हुँदैन। तिमीलाई यज्ञ गर्नुपर्छ, अश्वमेध यज्ञ 100वटा। उसै इन्द्र पनि हुन नपाइने स्वर्गको। गर अश्वमेध यज्ञ गर, स्वर्गलोकको राज्य भोग्नेको तिमी अधिकारी हुनेछौ। अश्वमेध यज्ञ गरे बिना स्वर्ग कुनै पनि वस्तु उपभोगमा ल्याउन पाइँदैन, यो नियम छैन। त्यसैले गुरुको यो वचन सुनेर राजा बलि त्यो समय चुप्पो लागे र दानवका साथ उचित कार्यमा लाग्न थाले। हेर्नुहोस् है, अब समुद्र मथनको यो अद्भुत कथा आइरहेछ। हजुरहरू सबैजना जोडिँदै जानुहोला। यो पवित्र कथा है, यो समुद्र मथनको कथा अति दिव्य कथा हो। यो हजुरहरू नछुट्नुहोला, जोडिँदै जानुहोला। समुद्र मथन कथा भनेको सबै पुराणमा छ। यी मन्वन्तरका कथाहरू भनेको सबै पुराणमा हुन्छन् है। इन्द्र बडा शोचनीय दशामा प्राप्त भए, ब्रह्माजीको नजिक गए। स्वर्गको राज्यबाट जो भय प्राप्त भएको थियो उनलाई सब समाचार उनलाई सुने, सबै सुने इन्द्रले। ए स्वर्गमा अब दैत्य राजा भएका छन्, सबै सुने। इन्द्रको कुरा सुनेर ब्रह्माजी सबै उनले भने, हे देवता हो, एकत्र गरेर अब तिमीहरूले सर्वेश्वर भगवान विष्णुको आराधना गर। अब यो दुःख टार्ने भनेको भगवान विष्णुदेखि बाहेक अब तिमीहरूको मतिभ्रष्ट भइगयो, अब विष्णुको आराधना गर, सबै दुःख टार्नुहुन्छ भनेर ब्रह्माजीले भन्नुभयो। सबै सल्लाह गरे। इन्द्रादि सम्पूर्ण लोकपाल ब्रह्माजीलाई अगाडि लाएर क्षीर समुद्र जहाँ भगवान लक्ष्मीनारायण भगवान वास गर्नुभएको थियो त्यहाँ आए। ब्रह्माजीलाई अगाडि लाएर, हेर्नुहोस् है, यति पवित्र कथा छन्। हजुरहरू सबैलाई मैले स्वागत गरेँ। ल, एक लाइक गरिदिनु होला, सब्सक्राइब गर्न भुल्दै नभुल्नु होला, सेयर पनि गरिदिनु होला है। अब म मात्र 1 घन्टा 20 मिनट कथा गर्छु। दिव्य कथा अझै पनि छ, समय छ, जोडिँदै जाउँ है। 1 घन्टासम्म नरोकिकन कथा सुन्दा कति ज्ञान हुन्छ होला हेर्नुहोस् त। यो स्कन्द पुराणको माहेश्वर खण्डको केदार खण्डको कथा सार भइरहेछ है। यो भागवत कथा होइन नि फेरि, यो समुद्रै मथन कथा भए पनि यो चाहिँ माहेश्वर खण्डको केदार खण्डको कथा हो है। यहाँ यसरी बताएको छ। त्यहाँ गएर सबैले विचार परस्परमा विचार गरेर भगवान विष्णुको अद्भुत स्तुति गरे। हेर्नुहोस्, यति स्तुति गरे, हे भगवान, हे देवदेव जगन्नाथ विष्णु हरे श्री विष्णु हरे लक्ष्मी रमणा भव भय भञ्जन नारायण श्री विष्णु हरे। भगवान विष्णुको यति स्तुति गरेका छन्। हेर्नुहोस्, हे देवदेव, ब्रह्माजी बोल्नुभयो। सबैभन्दा पहिला त ब्रह्माजीले यहाँ स्तुति गर्नुभएको छ, हे देवदेव जगन्नाथ, देवता र दैत्य दुई नै हजुरको चरणमा मस्तक झुकाइरहेछन्। देवता पनि दैत्य पनि दुईटै हजुरको चरणमा शिर झुकाइरहेछन्। हजुरको कीर्ति परम पवित्र छ। हे भगवान, हजुरको कीर्ति परम पवित्र छ। हजुर अविनाशी र अनन्त हुनुहुन्छ। भगवान के हुनुहुन्छ? अविनाशी पनि हुनुहुन्छ र अनन्त पनि हुनुहुन्छ। ल, भगवान के हुनुहुन्छ? आदि र अन्त्यहीन भनेको छ भगवानले। हजुर परमात्माको नमस्कार छ। हे रमापति, हजुर यज्ञ हुनुहुन्छ, यज्ञरूप हुनुहुन्छ, यज्ञाङ्ग हुनुहुन्छ। यज्ञ, यज्ञरूप, यज्ञाङ्ग हुनुहुन्छ। आज कृपा गरेर देवतालाई वरदान दिनुहोस् न। हे ब्रह्मदेव, हे भगवान, हे परमात्मन, हजुरले आज देवतालाई वरदान दिनुहोस् न। हे भगवान, गुरुको अवहेलना गरेका कारण इन्द्र यो समय ऋषिसहित स्वर्गबाट राज्य भ्रष्ट भएका छन्। इन्द्र गुरुको अवहेलना गरेको कारणले यिनको उद्धार गरिबक्सियोस् भन्नुभएको छ। हेर्नुहोस् कसरी स्तुति गर्नुभएको छ, श्लोक हेर्नुहोस् है। देवदेव जगन्नाथ सुरासुर नमस्कृत पुण्य श्लोका व्ययानन्त परमात्मा नमोस्तुते। ब्रह्माजीले गरे स्तुति। यज्ञोसि यज्ञरूपोसि यज्ञोसि रमापते ततोद्य कृपया विष्टो देवानां वरदो भव। गुरुरवज्ञया चाद्य भ्रष्टराज्य शतक्रतु जातः स ऋषिभिः साकं तस्मादेनं समुद्धरः। आहा, कति दिव्य पाठ हेर्नुहोस् त। भगवान दिव्यको यस्तो, भगवान नारायणको ब्रह्माजीले गर्नुभएको यो स्तुति है, यो स्कन्द पुराणकै श्लोक हो यो। भगवान नारायण बोल्नुभयो जब ब्रह्माजीले यति भन्नुभयो, हे देवगण, गुरुको अवहेलना गर्नबाट सारा अभ्युदय, सारा सर्वस्व हुने चाहिँ गुरुको हेला गर्नाले है, यो बुझ्नु होला। जसले आफ्नो गुरुको निन्दा गर्छ, अवहेलना गर्छ भने त्यसको सारा सम्पत्ति नष्ट हुन्छ, सबै कुरा नष्ट हुन्छ। जो पापी छ, अधर्ममा तत्पर रहन्छ, केवल विषयमा नै घुमिराख्छ, त्यहीँ फसिरहन्छ, त्यहीँ रमाउँछ, जसको द्वारा माता पिताको निन्दा हुन्छ, जसले माता पिताको निन्दा गर्छ त्यो निसन्देह बडा भाग्यहीन हो भनेको छ। हेर्नुहोस् है, यहाँ के भनेको छ, अति दिव्य प्रसङ्ग छ यहाँ, यो महत्त्वपूर्ण प्रसङ्ग भयो भने चिन्नुलाई। इन्द्रले जो अन्याय गरे उसको फल तत्कालै प्राप्त भयो। इन्द्रले जुन नराम्रो काम गरे, चाहिँदो काम गरे होइनन् इन्द्रले, त्यसै कारण तत्कालै फल पाइहाले। हेर्नुहोस् है, हामी भन्छौँ मलाई फलानुले दुःख दियो, उसले दुःख दियो, उसले गर्दा मैले दुःख पाएँ। कसैले हामीलाई दुःख दिएको छैन, दुःख पाएको हामी हाम्रै कर्म हो, कर्मको फलले भोगिरहेछौँ है, कसैलाई दोष आरोपित गर्नुहुन्न। हेर्नुहोस् है, त्यही भन्छौँ हामी। त्यसैले यो भयो, केवल इन्द्रको नै कर्मबाट सम्पूर्ण देवतामा सङ्कट आयो। अब इन्द्रको कर्मले अरू देवताले पनि दुःख पाए। हेर्नुहोस् त, यस्तो होइन त अचम्म, एउटाले गर्दा सबैले दुःख पाउनु हो त। इन्द्रले अन्याय गरे, फल चाहिँ अरू सबैले मिले पाए। जब कुनै पनि पुरुषको लागि विपरीत काल उपस्थित हुन्छ भने तब दोस्रोले सहयोग प्राप्त गर्ने चेष्टा गर्नुपर्छ। त्यसै कारण एउटालाई समस्या पर्यो भने त्यसमा रमाउनु हुँदैन है। हामीले पनि यहाँ के ख्याल गर्नुपर्छ भने घर परिवारमा होस्, बन्धुबान्धव कुलकुटुम्बी होस्, छरछिमेकमा होस्, जो कोही दुःखी भएको छ, त्यो कष्टमा परेको छ भने हामी त्यतिखेर प्रफुल्ल हुने होइन। हेर्नुहोस्, त्यो समय हामीमा नै आउँछ। हामीले के गर्नुपर्छ भने खुसी गरेर उसलाई पनि हामीले सहायता गरेर सपोर्ट गर्नुपर्छ दुखीलाई है। यो कुरा हामीले यहाँबाट बुझ्नुपर्छ। यहाँ हेर्नुहोस् त के भन्नुभयो, जब कुनै पनि पुरुषलाई विपरीत काल उपस्थित भयो, दुःख आपत्ति आइलाग्यो भने दोस्रोको सहयोग प्राप्ति गर्ने चेष्टा गर्नुपर्छ, दोस्रोले सहायता गर्नुपर्छ। बुद्धिमान पुरुषले आफ्नो सम्पूर्ण मनोरथ सिद्धिको लागि अन्य प्राणीको साथ मैत्री गर्छन् है, मैत्री गर्छन्, मैत्री राख्छन्। अतः इन्द्र, तिमी मेरो कुरा मान, तिमी मेरो कुरा सुन है इन्द्र। यो समय आफ्नो काम बनाउनको लागि तिमीले दैत्यको साथ चाहिँ अब मेलमिलाप गर्नै पर्यो। अब तिमीले यतिखेर आफ्नो काम पट्याउनु छ, ठुलो काम गर्नु छ। अब तिमीले एकपटक दैत्यसँग मैत्री सम्बन्ध चाहिँ राख्नु पर्यो, दैत्यसँग चाहिँ मिल्नै पर्यो है भन्नुभयो। कसले? भगवान विष्णुले। दैत्यसँग अब मेलमिलाप गर। भगवान विष्णुले यस प्रकार भनेपछि बुद्धिमान इन्द्र अमरावती छोडेर देवताको साथ फेरि सुतलमा गए, सुतल लोकमा गए र इन्द्र आए। यो सुनेर इन्द्रसेन बलि रोषमा रिसाए। किन आए त इन्द्र? मसँग युद्ध गर्न पो आए कि होइन, मसँग लडाइँ गर्न पो आए कि, रिसाए। अनि इन्द्रलाई मार्ने विचार गर्न थाले बलिले चाहिँ। हेर्नुहोस् है, त्यो समय देवर्षि नारद बलवान श्रेष्ठ राजा बलि र दैत्य उचनिच सम्झाएर इन्द्रको वध गर्नबाट रोक्नुभयो। कसले? नारदजीले। हेर्नुहोस् है, नारदजीले यो प्रसङ्ग बताउनु रोक्नु भएको छ। देवर्षिले नै यो कुरा बताएपछि राजा बलिले इन्द्रका प्रति जुन रोष थियो रिसलाई फेरि साम्य गरे बलिले। हेर्नुहोस् है, नारदको कुरा माने बलिले। यति कि इन्द्र पनि आफ्नो सेनाको साथमा आए, इन्द्र पनि आफ्नो सेनाको साथमा आए। राजा बलिले देखे लोकपालले घेरिएर बसेका थिए, इन्द्र श्रीहीन छन्, ऐश्वर्यहीन छन् इन्द्र। अब उनले प्रभुताका मद थिएन इन्द्रमा, अब आफ्नो प्रभुता, आफ्नो सम्पत्ति, आफ्नो घमण्ड, अहङ्कार सबै सकिया थियो, पत्तन। उनको सारा तेज गयो र त्यसपछि उनले ईर्ष्या र अहङ्कारबाट रहित भएर गए। र त्यो अवस्थामा देखेका राजा बलिको मनमा बडा दया आयो। इन्द्रको त्यो अवस्था देखेर दया लाग्यो। हेर्नुहोस् है, दया आयो। बडा तौलीको साथ हाँस्दै, बलिले हाँस्दै इन्द्रलाई भन्न लागे, देवराज इन्द्र, हजुर यो सुतल लोकमा कसरी आउनुभयो? हजुर यो लोकमा कसरी आउनुभयो? यो आउनको कारण के हो बताउनुहोस् न। किन आउनुभयो, कसरी आउनुभयो? बलिको यो कुरा सुनेर मुस्कुराउँदै बोले, हेर्नुहोस् है इन्द्र, भैया हामी सब देवता क्रोधको अधीनमा भइरहेका छौँ। तपाईँको लोकको यो पनि यो दशा छ। जसरी हामी हौँ त्यस्तै तपाईँहरू पनि हो। त्यसकारण अब कलह गर्नु निरर्थक छ, झगडा गर्नु व्यर्थ छ, झगडा गरेर बस्नु निरर्थक छ। त्यसैले भाग्यवश आफ्नो मेरो सम्पूर्ण राज्य एक क्षणमा नै सकिने भयो, लिनुभयो। अब बहुत रत्न स्वर्गबाट गयो, रत्न पनि छैन, परन्तु सबै रत्न तत्काल चलेर गयो। विद्वान पुरुष एक दोस्रा मिलेर आफ्नो कर्तव्यको विचारमा विचार गर्नुपर्छ भन्छन्। विद्वान पुरुष चाहिँ एकअर्काको मिलेर विचार गर्नुपर्छ, आफ्नो कर्तव्यको विषयमा विचार गर्ने कुरा नै महत्त्वपूर्ण हुन्छ। ज्ञान भएपछि सङ्कटबाट छुटाउन अवश्य पर्छ। जब दुःख परेको थाहा भइसकेपछि सङ्कटबाट छुटाउन अवश्य नै पर्छ। हे बलि, हेर्नुहोस् त, इन्द्रले अब यस्ता कुरा गर्न थाले। अहिले अब सबै घमण्ड चूर्ण भयो। त्यो समय सम्पूर्ण देवताको साथ आफ्नो समीप त्राण पाउनको लागि म आएको हुँ। त सबै देवताको साथमा म आएको छु, त्राण होस् भनेर। इन्द्रको यो कुरा सुनेर देवर्षि नारदले राजा बलिलाई सम्झाउँदै भने, दैत्यराज शरणमा आएका छन्, प्राणको रक्षा गर्ने महापुरुषको धर्म हो। जो लोक ब्राह्मण, रोगी, वृद्ध, शरणागतको रक्षा गर्दैन त्यो ब्रह्म हत्यारा हो। है, ब्राह्मण, रोगी, वृद्ध र शरणागतको रक्षा गर्दैन त्यो ब्रह्म हत्यारा हो। इन्द्र यो समय शरणागत शब्दबाट परिचय दिँदै तिम्रो समीपमा आछन्। है बलि सुन, तिम्रो शरणमा आएका छन् शरणागत भएर। अत यिनको भाँति रक्षण पोषण गर्नु तिम्रो कर्तव्य हो। अब कर्तव्य हो है बलि, कर्तव्यबाट च्युत नहो, वञ्चित नहो है। यस्तो कथा हेर्नुहोस् त, कसले बताएको? यहाँ बताउँदै हुनुहुन्छ लोमस मुनिले है। यो चाहिँ स्कन्द पुराणको माहेश्वर खण्डको केदार खण्डको सार कथा है। बलिले भन्नुभयो, यसमा केही पनि सन्देह छैन। यहाँ हेर्नुहोस् है, श्लोक छ के छ यहाँ, कति दिव्य श्लोक छ स्कन्द पुराणको माहेश्वर खण्डको। यहाँ हेर्नुहोस् है, धर्मो हि महतामीश शरणागत पालनम शरणागतं च विप्रं च रोगिणं वृद्धमेव च य एतान्न च रक्षन्ति ते वै ब्रह्मणो नरः। शरणागत शब्देन आगतस्तव सन्निधौ संरक्षणीय पोष्यश्च त्वया नास्त्यत्र संशयः। कति राम्रो श्लोक हेर्नुहोस्। देवर्षि नारदले यति भनेपछि कर्तव्य अकर्तव्य ज्ञानमा कुशल कुशल थिए है बलि पनि। स्वयं पनि आफ्नो बुद्धिबाट विचार गरेर त्यसपछि लोकपाल देवताहरूसहित इन्द्रको बडा सम्मानको साथ स्वागत सत्कार गरे। हेर्नुहोस् है, सम्मान गरे, सत्कार गरे। त्यसपछि मनमा बडा विश्वास उत्पन्न भयो कि यस प्रकार सच्चा शपथ पनि खाए, शपथ खाए र इन्द्रले पनि राजा बलिको विश्वास दिलाउनको लागि शपथ खाए। ल हेर्नुहोस्, दुइटैले शपथ खाए। देवराज इन्द्र स्वार्थ साधनमा तत्पर रहे र अर्थशास्त्रमा प्रवेश प्रवृत्ति थियो। उनले शपथ खाएपछि राजा बलिका साथ सुतल लोकमा नै निवास गरे। इन्द्रले है निवास गरे। त्यहाँ रहँदै अनेक वर्ष बित्यो। त्यहाँ रहेपछि धेरै वर्ष धेरै समय बित्यो। एक दिन बलिको सभामा बसेका नीति निपुण देवराज इन्द्रले बलिको सम्बोधित गर्दै हाँस्दै भने, हे वीरवर, हाम्रो हात्ती घोडा नाना प्रकारका रत्न सबै प्राप्त हुन योग्य थियो, तत्कालै समुद्रमा गिर्यो, समुद्रमा पस्या छन् सबै। अत हामी सबै त्यो समुद्रको उद्धार गर्नको लागि शीघ्र प्रयत्न गर्नु पर्यो। अब प्रयत्न गर्नु पर्यो। तिम्रो कार्यसिद्धिको लागि समुद्र मथन नै अत्यन्त उचित छ। इन्द्रले यो प्रकार प्रेरणा दिएपछि बलिले फेरि शीघ्रतापूर्वक बोल्न थाल्नुभयो। हेर्नुहोस् है, कति दिव्य कथाहरू छन्, सबैजना जोडिँदै जाउँ है सबै प्रभु। अब कथा यो दिव्य दिव्य कथाहरू आइरहेछ, एक लाइक गरिदिँदै जानुहोला। नयाँ हुनुहुन्छ होला, मैले हजुरहरूलाई जानकारी दिन्छु। म समय रुटिन बताउँछु है। म लाइभ आउने समय बिहान 6 बजेदेखि 8 बजेसम्म महाभारतको वन पर्वको कथा हुन्छ। 10 बजेदेखि 12 बजेसम्म म अघि पछि भए शिव पुराण भन्थेँ, आज स्कन्द पुराण लिएर आएँ, किनकि मेरो 2 बजेबाट शिव पुराण छ मन्दिरमा। आज सधैँ मैले 2 बजेबाट 4 बजेसम्म चाहिँ स्कन्द पुराणको कथा बताउँछु र फेरि 6 बजेदेखि 8 बजेसम्म पद्म महापुराणको कथा, 2-2 घन्टा। यति दिव्य कथाहरू हजुरहरू सुन्न पाउनुहुन्छ। जोडिँदै जानुहोला सबैजनाले। म हिजोआज आफ्नो स्वाध्यायमा लागेको हुनाले जानेका कुराहरू हजुरहरूमाथि सेयर गर्दैछु। यो प्रत्येक जति अध्ययन गर्दैछु त्यति बताउँदै पनि छु है। यी कुराहरू पनि ख्याल गर्दै जानुहोला। यति पवित्र कथा, यति दिव्य कथाहरू मैले पुराणको अनुसन्धान गर्दैछु। त्यसै कारणले हजुरहरू सबैजना जोडिन नभुल्नुहोला। यो लाइभमा चाहिँ यो अवसर हो है, यो जोडिने अवसर हो, फेरि फेरि सुन्छु भनेर पाइँदैन। सबैजना लाइभमा जोडिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला। यो च्यानल हजुर हाम्रो सम्बन्ध बनाइदिने च्यानल हो यो। हेर्नुहोस्, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, भगवान्सँग जोडाइदिनुहुन्छ यो च्यानल। यो दिव्य पवित्र च्यानल छ, हामी सबैलाई भगवान्मा जोडाइदिने च्यानल हो यो। हेर्नुहोस् है, त्यसैले सबैजनाले निशङ्क भएर सब्सक्राइब पनि गरिदिँदा हुन्छ, लाइक गरिदिनु है, सेयर पनि गरिदिनु होला, सबै माझ पुऱ्याइदिनु होला है। मैले यो बिन्ती गरेँ हजुरहरूसँग। अब समुद्र मथनको किनकि दिव्य कथा आउन लागिरहेछ, यस्तो दिव्य कथाहरू आइरहेछ हेर्नुहोस् है। अब समुद्र मथनै गर्नु पर्ला जस्तो छ। सारा समुद्र सामग्री जति स्वर्गका समुद्रमा मिसिसक्यो। यो समय मेघको समान गम्भीर स्वरमा आकाशवाणी भयो। फेरि त्यही बेलामा चाहिँ आकाशवाणी भइदियो है। इन्द्रले भन्दै थिए एक समय हाँस्दै, मन्थन गर क्षीर समुद्र मथन गर, क्षीर समुद्र मथन गर भन्ने आकाशवाणी भयो। हे देवता, हे दैत्य हो, तिमीहरूले क्षीर सागर अब मथन गर, तिमीहरू क्षीर समुद्र मथन गर, तिमीहरूको कार्य बलको वृद्धि हुन्छ, यसमा सन्देह नगर। मन्दराचललाई मदानी बनाऊ, बासुकी नागलाई डोरी बनाऊ, देवता दैत्य मिलेर मथन आरम्भ गर। आकाशवाणी सुनेपछि हजारौँ दैत्य र देवता समुद्र मथनको लागि उद्धत भएर सुवर्ण सदृश कान्तिमान मन्दराचल पर्वतको समीपमा गए। ल हेर्नुहोस् है, कति पवित्र कथा छ। त्यो पर्वतै सिधा गोलाकार, बहुत मोटा, अत्यन्त प्रकाशमान थियो, प्रकाशमान थियो। अनेक प्रकारको रत्नको शोभा थियो, त्यो शोभायमान थियो त्यो मन्दराचल पर्वत। चन्दन पारिजात हेर्नुहोस् है, त्यसमा चन्दन थियो, पारिजात, नागकेशर, जाइफल, चम्पा आदि वृक्षले हराभरा दिव्य देखिन्थ्यो। महान पर्वत देखेर देवताहरूले हात जोडेर भने, हेर्नुहोस्, हात जोडेर भने, एक दोस्राको उपकार गर्नेवाला महाशैल्य मन्दराचल, अब हामी सब देवता तिमीबाट यो निवेदन गर्न लागेका छौँ कि यहाँ आएका छौँ कि तिमी सुन, तिमी सुन। यो भने मन्दराचल हे देहधारी रूपमा प्रकट भएको हे देवगण, अब सब लोग मेरा पासमा आएर यो कार्य बताओ कि इन्द्रले मधुर वाणीमा बोले मन्दराचल पर्वतलाई, हे मन्दराचल, तिम्रो साथ रहेर एउटा कार्य गर्नु छ, एउटा सहायक बनाउन, हाम्रो सहायक भनेर एउटा ठुलो कार्य गर्नु छ। हेर्नुहोस् त कति गाह्रो छ, कति गाह्रो छ जुन कुराबाट पनि बच्न है। जोडिँदै जाउँ त सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानलमा जोडिँदै जाउँ है प्रभु। दिव्य कथा आएको छ अब समुद्र मथनको कथा, पवित्र कथा है। सबै 18 पुराणले बखान गरेको छ समुद्र मथनको कथा। जोडिँदै जानुहोला, यस्ता दिव्य कथाहरू नछुटाउनु होला है सबैले। यहाँ हेर्नुहोस् है त, हाम्रो सहायक बन्नुहोस्। समुद्र मथन गरेर उसबाट हामी अमृत निकाल्न चाहन्छौँ हे पर्वते। यसकारण तपाईँ मदानी बन्नुहोस्। मन्दराचल पर्वतले भने बहुत अच्छा अच्छा, राम्रो छ राम्रो छ भनेर स्वीकार गरे। मन्दराचलले देव कार्यको सिद्धिको लागि देवता दैत्य सब विशेष त इन्द्रसँग भने, हे पुण्यात्मा देवराज, वज्रबाट मेरो दुईटा पङ्खा काटिएको छ है, पहिला काटिया हो नि त, काटिएको छ। अब फेरि कार्यको सिद्धिको लागि वहाँ तक म चल्न त कसरी सक्छु र, म सक्दिनँ, मेरो पखेटा छैन। अनि पखेटा काट्दिया हो नि त, इन्द्रले काट्दिया हो फेरि हेर्नुहोस् है, पखेटा छैन। सम्पूर्ण देवता र दैत्य अनुपम यो पर्वतलाई क्षीर समुद्रसम्म लाने उखेल्नु पर्यो। अब कसरी लाने त, पर्वतलाई उखेल्नु पर्यो। धारण गर्न समर्थ छौ, त्यसैले पर्वत यो समय देवता दानव मिलेर उखाल। उखालेपछि कोही मर्लान्, कोही मूर्छित होलान्, एक दुसरा चिल्लाउन लाग्लान्, क्लेशको अनुभव गरे। त्यसपछि उत्साह भङ्ग भयो। देवता र दानव के गर्न थाले त, मेरो पखेटा छैन, कसरी लाने? हेर्नुहोस् त, समुद्र मथनको बडा दिव्य चरित्र यहाँ पत्ता छ, यति दिव्य कथा छ यहाँ। हेर्नुहोस्, यो कथा यति पवित्र कथा मैले हजुरहरूलाई बताइरहेको छु। हेर्नुहोस् है, जगदीश्वर भगवानको स्तुति गर्न थाले। शरणागत भगवान विष्णु हाम्रो रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, सम्पूर्ण चराचर व्याप्त भइराख्नु भएको छ, हे भगवान रक्षा गर्नु। समुद्र त मन्दराचल पर्वतलाई उचाल्नै सकेनन्, हेर्नुहोस् यति गाह्रो छ। देवता कार्यसिद्धिको लागि गरुडको पीठमा बसेर भगवान विष्णु प्रकट हुनुभयो। सबको अभय दिनेवाला भगवान के हुनुहुन्छ? सबैलाई निडर बनाइदिनुहुन्छ, अभय प्रदान गर्नेवाला भगवान। हेर्नुहोस् है, भगवान भक्तको लागि भयहारी हुनुहुन्छ, अभक्तको लागि भयकारी, डरलाग्दो देखिनुहुन्छ है। हेर्नुहोस्, अभक्तको लागि डरलाग्दो, भक्तको लागि भयहरण गर्नेवाला, भयहारी भगवान प्रकट हुनुभयो। सबको अभय दिनेवाला भगवान देवता दैत्यको दृष्टिपात गर्दै खेल खेलमा नै महान पर्वतलाई उठाएर गरुडको पीठमा राख्नुभयो। हेर्नुहोस् त, भगवान विष्णुले त्यो पर्वतलाई उठाउनुभयो र त्यो गरुडको पीठमा राख्नुभयो। फेरि देवता र दैत्य क्षीर समुद्रको तटमा आएर लिएर गए। पर्वत श्रेष्ठ मन्दराचल समुद्रमा राखेपछि तुरुन्त त्यहाँबाट भगवान विष्णु चल्नुभयो। त्यसपछि देवता र दैत्यको साथ लिएर बासुकी नागको समीप गए। अब मथन गर्नु छ, बासुकी नागलाई पनि भन्नु छ। बासुकी नागको समीपमा गए र बासुकी नागसँग प्रार्थना गरे। हेर्नुहोस् है, यो कथा छ, यो चाहिँ यो कथा भागवतको होइन है, यो चाहिँ माहेश्वर खण्ड, स्कन्द पुराणको माहेश्वर खण्डको केदार खण्डको कथा हो है यो। त्यहाँ गए, त्यसपछि बासुकी नाग कहाँ गए, प्रार्थना स्वीकार गरे। मन्दराचलको मदानी बासुकी नागलाई डोरी बनाएर देवता र दैत्यहरू मिलेर समुद्र मथन गर्न आरम्भ गरे। हेर्नुहोस् त, बासुकी नाग मदानी छन्, बासुकी नाग नेती छन्, मदानी के गराउनु भयो? मन्दराचल पर्वत। त्यसपछि मथन आरम्भ गरे। यतिमै समुद्रमा त डुब्न पो थाल्यो, पर्वत त डुब्न थाल्यो, बिस्तारै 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 तल जान थाल्यो, धसिन थाल्यो। लक्ष्मीपति भगवान विष्णुले के गर्नुभयो भन्दा फेरि कछुवाको रूप धारणा गर्नुभयो, कच्छप रूप। कछुवाको त्यो पिठ ढाड हुन्छ नि, त्यो ढाड चाहिँ अरहरो हुन्छ, साह्रो हुन्छ। हेर्नुहोस् है, साह्रो हुन्छ, याद गर्नुभयो होला कछुवाको। त्यसमा त्यत्रो पर्वत थाम्नुभयो भगवान्ले, कच्छप रूप भगवान्ले। तत्कालै त्यो मन्दराचल पर्वतलाई उठाइदिनु भयो। यस्तो एक अद्भुत घटना भयो कि देव दैत्य मिलेर मथानी घुमाउन आरम्भ गरेका थिए, पर्वतको बिना गुरुको भाँति पेस्कन घुमाउन लागेका थिए। भगवान विष्णुले स्वयं मन्दराचलको आधार बन्नुभएको थियो, चार भुजा मदानी। त्यसपछि घुम्न थाल्यो मदानी, मन्दराचल पर्वत बडा बेसना घुम्न थाल्यो। क्षीर मथन गर्न लागे। कच्छप रूप भगवान पीठधारी जन्मबाटै कठोर थियो, घुम्नेवाला पर्वत बिस्तारै बिस्तारै वज्रको भाँति दृढ थियो है। दुईतै रगड्दै समुद्रमा बलवान बडवानल हुन गयो। साथै साथ के भइदियो भन्दा बडो विष प्रकट भयो है। त्यो समुद्र मथन गर्दा त्यहाँबाट हलाहल विष उत्पन्न भयो। ल, अब विष उत्पन्न भयो। विषको सबैभन्दा पहिला नारदजीले देख्नु त्यो विषलाई। तब अमित तेजस्वी नारदजीले देवतालाई पुकारेर भन्नुभयो, ए अदिति कुमार हो, समुद्र मथन नगर, उपद्रव नाश गर्नेवाला छ, भगवान शिवको प्रार्थना गर। परात्पर भगवान शिव परमानन्द स्वरूप हुनुहुन्छ, योगी पुरुष पनि हुनुहुन्छ, उनै भगवानको ध्यान गर। बिख निस्क्यो। देवताहरू आफ्नो स्वार्थ साधन संलग्न थिए, समुद्र मथनै गरिराखे। हेर्नुहोस्, देवताहरू आफ्नो नै अभिलाषामा तन्मय भएको कारण नारदजीको कुरा सुनेनन्, आफ्नै कुरामा लागेको छ लागेको छ गरेर नारदको कुराको वास्तै गरेनन्। हेर्नुहोस् देवताहरू होइन, त्यस्ता थिए देवताहरू। फेरि के गर्ने, क्षीरसागर मथनमा संलग्न थिए। अधिक मन्थन हुँदा त हुँदा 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 त हलाहल विष, हेर्नुहोस् है, कालाकुट विष भनिन्छ यसलाई चाहिँ। यो विष चाहिँ के हो? कालाकुट नामको विष प्रकट भयो। तिनै लोक भस्म गराइदिनेवाला भयो। त्यो विष देवताले प्राण लिनको लागि समीप आयो। त्यो विष हेर्नुहोस् है, देवताको प्राण लिन समीप आयो, नजिक आयो। त्यसपछि उच्च निच सम्पूर्ण दिशा पुरा चराचर जगतै व्याप्त भयो विषले। हेर्नुहोस् है, त्यो कालाकुट विषले त्यस्तो भयो। त्यस्तो देखेपछि देवता र दैत्य हातमा पक्रे। नागराज बासुकी मन्दराचल पर्वतसहित सबै भाग के गरे, खडा भयो। अब के गर्ने? त्यस समय लोक संहार आदि कालकुट विष भगवान शिवले स्वयं के गर्नुभयो, खाइदिनु भयो।
यो कथा त अरू अरू पुराणमा धेरै विस्तृत बताएको छ है, यो त एक अध्याय मात्रै भयो हुनाले संक्षेप संक्षेपमा खाइदिनु भयो। उनले त्यो विषलाई निर्मल भनेर निर्दोष गरिदिनु भयो भगवान् शङ्करले। यस प्रकार भगवान् शङ्करको भारी कृपा भएपछि देवता, असुर, मनुष्य, त्रिलोक सबै कालकुट विषबाट के भए त रक्षित भए। ल कति कथा छन् त हेर्नुहोस् त यो स्कन्द पुराणमा। हजुरहरू सबै सबै सबैलाई मैले स्वागत गरेँ। यो दिव्य स्कन्द पुराणको माहेश्वर खण्डको केदार खण्डको दिव्य कथा भइरहेछ। अब म 1 घन्टा 45 मिनट जति नै छ, त्यति मिनटमा कथा गर्छु। अझै जोडिँदै जानुहोला, लाइक गरिदिनु चाहिँ नभुल्नु होला है प्रभु। मेरो यो च्यानल हो सबै सबैमा सम्पूर्ण पुराण कथा ज्ञान सबैमा पुगोस्, प्रचार होस्, भागवतको प्रचार होस्, शिवपुराणको प्रचार होस्, स्कन्द पुराणको प्रचार होस्। यथावत यसमा कुनै फुर्का सुर्का जोडेको केही छैन। यहाँ जे लेखेको छ त्यही मात्रै भनेको छु मैले। यो हिन्दीमा छ, संस्कृतमा छ, मैले हजुरहरूलाई नेपालीमा उल्था गर्दै भनिरहेको छु, त्यति हो है। हजुरहरू अब हिन्दीमा बुझ्न अलिक गाह्रो हुन्छ, संस्कृत पाठहरू बुझ्न पनि गाह्रो हुन्छ। कथा कथालाई सार संक्षेप सार झिक्दै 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 म हजुरहरू समक्ष आउँछु सधैँ। के रहेछ त स्कन्द पुराण, कस्तो रहेछ सबै बुझ्नुहुन्छ है। जोडिँदै जानुहोला। कति तीर्थहरूका महिमा छन्, कति व्रत महात्म्यहरू छन्, कति विशाल कथाहरू छन्। यो त सबैभन्दा ठुलो पुराण हो। स्कन्द पुराण भनेको 18 महापुराणमध्ये सबैभन्दा ठुलो पुराण है। त्यसैले म हजुरहरू समक्ष भ्याएसम्म छिटै नै मैले यी पुराणहरू हजुरहरूलाई जति सक्दो चाँडो म सुनाउँछु। लाइक गरिदिनु चाहिँ नभुल्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला है। दिव्य कथाहरू म शिवपुराण लिएर आउँथेँ, अहिले यो समय मेरो शिवपुराणको हो। मेरो शिवपुराण आज दिउँसो छ, 2 बजेदेखि मेरो मन्दिरमा कार्यक्रम भएको हुनाले शिवपुराण दिव्य कथा त्यहाँबाट हजुरहरूले सुन्न सक्नुहुन्छ। लाइभमा जोडिँदै जानुहोला। त्यसै कारण हजुरहरू सबै सबैजना जोडिँदै जाउँ, सब्सक्राइब गरिदिँदै जाउँ है, लाइभ गरिदिँदै जाउँ, सेयर गरिदिँदै जाउँ, लाइक पनि गरिदिँदै जाउँ। बिख निस्क्यो, भगवान् शङ्करले त्यो कालकोट विषलाई कण्ठमा धारण गर्नुभयो हेर्नुहोस् है। त्यसपछि भगवान्, त्यसैले भगवान् शङ्करको नाम के भइदियो त? नीलकण्ठ। निल्नु भएन, पेटमा हृदयमा राम हुनुहुन्छ, रामलाई पोल्ला बिखले। ध्यान रामको गर्दै कण्ठमा बिखलाई धारण गर्नुभयो, भगवान् शङ्कर नीलकण्ठ हुनुभयो। त्यस बेलादेखि त भगवान् शङ्करलाई जलधाराले अभिषेक गर्न थालिएको है। त्यसपछि भगवान् विष्णुका समीप मन्दराचल पर्वतको मदानी, बासुकी नागको डोरी र देवताहरूले पनि समुद्र मथन आरम्भ गरे। समुद्रबाट देवकार्यको सिद्धिको लागि अमृतमय कलशमा परिपूर्ण चन्द्रदेव प्रकट भए र सम्पूर्ण देवता असुर दानवले चन्द्रमालाई प्रणाम गरे। हेर्नुहोस्, सबै देवता असुर दानवले अब समुद्र मथन गरे, बिख बचाउनु भयो भगवान् शङ्करले। अब चन्द्रमा निस्कनु भयो समुद्र मथनबाट। त्यो चाहिँ चन्द्रमा प्रकट भएपछि सबै देवदानवले प्रणाम गरे चन्द्रमालाई। र गर्गाचार्यजीले आफ्नो आफ्नो चन्द्रबलको यथार्थ रूपबाट यहाँ के गर्नुभयो भन्दा जिज्ञासा गर्नुभएको थियो। गर्गाचार्यजीले देवताजीलाई भन्नुभएको थियो, सबै यो समय तिमीहरू सबैको बल ठिक ठिक छ, तिम्रो सबै उत्तम ग्रह केन्द्र स्थानमा छ। ल हेर्नुहोस् है, ज्योतिष, गर्गाचार्य ज्योतिषका विशारद हुन्। लग्नमा चतुर्थ स्थानमा, सप्तम स्थान, दशम स्थानमा छ। चन्द्रमा गुरुको योग छ। बुध, सूर्य, शुक्र, शनि, मङ्गल चन्द्रमाबाट युक्त छ। यतिखेर यसले तिम्रो कार्यसिद्धिको निमित्त यो समय चन्द्रमा बहुत उत्तम छ है भन्दैन भयो शुक्राचार्य, के गर्गाचार्यले। हेर्नुहोस् है। त्यसपछि गोमन्तक नामक मुहूर्त छ है। मुहूर्त पनि कस्ता कस्ता नाम हुन्छन् है, यो ज्योतिषशास्त्रमा धेरै बखान छ। गोमन्त नामक मुहूर्त भन्ने पनि हुन्छ है, अनेक मुहूर्तमध्ये जो चाहिँ विजय प्रदान गर्नेवाला हुन्छ। महात्मा गर्गजीले यस प्रकार आश्वासन दिएपछि महाबली देवता गर्जना गर्दै वेगसाथ समुद्र मथन फेरि गर्न थाले हैन। चन्द्रमा निस्कनुभयो अनि फेरि वेगले मथन गर्न थाले। त्यहाँबाट मथ्दै जाँदा चार ओरबाट जोर जोरको आवाज पो उठेर आयो। हेर्नुहोस्, बडा जोरको आवाज उठेर आयो। बार बार मथन गर्दा देव कार्य सिद्धिको लागि साक्षात् सुरभि निस्किन्, कामधेनु गाई। हेर्नुहोस्, समुद्रबाट पहिला चन्द्रमा, त्यसपछि सुरभि है। यहाँ के के निस्कनु भयो यो थाहा पाउनुपर्छ। सुरभि निस्कनु भयो, त्यसपछि काले, श्वेते, पिले, हरियो, लाल रङ्गबाट गाई घेरिएका थिए। कामधेनुका वरिपरि कैला कालाको अनेक रङ्गका गाई घेरिएका थिए कामधेनुको अगाडि।
त्यो समय ऋषिले बडा हर्षमा भरिएर देवता ऋषिले कामधेनु या गाईको याचना गर्नुभयो, पठाइदिनु भयो। फेरि मिलेर भिन्न भिन्न गोत्रवाला ब्राह्मण कामधेनुसहित गई दान गरे। ऋषिहरूले याचना गरे, देवताहरू दैत्यहरू प्रसन्नताका लागि गौदान गरे, देवता प्रसन्नको लागि। यज्ञ कर्ममा भलिभाँति मन लगाउनेवाला परम मङ्गलमय महात्मा ऋषिले गोदानको स्वीकार गर्नुभयो है, गोदान गरेर स्वीकार गर्नुभयो। फेरि क्षीरसागर जोसमा भरिएर देवदानव मिलेर मथन गरे। ल हेर्नुहोस् है, कस्तो कथा छ त हेर्नुहोस् त। यो चाहिँ स्कन्द पुराणको माहेश्वर खण्डको केदार खण्ड कथा है, यो पनि ख्याल राख्नुहोला। दिव्य कथाहरू छन्। मथन गर्न थाले समुद्रबाट त जो, त्यसपछि त कल्पवृक्ष निस्क्यो। हेर्नुहोस् है, कल्पवृक्ष निस्क्यो, पारिजात निस्क्यो, सन्तान, चार दिव्य वृक्ष प्रकट भए। कल्पवृक्ष, पारिजात, चुत र सन्तान, यी चार, पारिजात, चुत, सन्तान, यो प्रकट भयो है। यो भागवतको भन्दा अलि अलग अलग पनि छन् कथा। त्यसपछि फेरि एकत्र भएर देवताहरूले समुद्र मथन आरम्भ गरे। त्यहाँ रत्नमा कौस्तुभमणि निस्क्यो, जो सूर्यमण्डल समान कान्तिमान थियो, प्रकाशबाट तिनै लोक प्रकाशित गरिरहेको थियो। देवताले चिन्तामणिलाई अगाडि राखेर कौस्तुभमणिको दर्शन गर्नुभयो। हेर्नुहोस् है, दर्शन गर्नुभयो। त्यसपछि भगवान विष्णुको सेवामा भेट गरिदिनु भयो। चिन्तामणिलाई मध्यमा राखेर देवताले दैत्यले समुद्र फेरि मथन आरम्भ गरे। त्यसपछि बडा बडा गर्जनाका साथ समुद्रबाट उच्चैश्रवा घोडा निस्क्यो। ल के के निस्क्यो पनि याद गरौँ है, के के निस्क्यो त समुद्र मथन गर्दा। समस्त अश्व जातिमा अद्भुत रत्न थियो। उसको बाद गज जातिमा रत्नभूत ऐरावत प्रकट भए। ऐरावत प्रकट भए। उसको साथ श्वेत वर्ण 64 हात्ती थिए। ऐरावत चार दाँतवाला बाहिर निस्केका थिए, चार दाँत बाहिर निस्केका थिए। मस्तकबाट चाहिँ मदको धारा खसिरहेको थियो हात्तीको। सब मध्यमा स्थापित भएर समुद्र मथन गरेर फेरि मदिरा, त्यहाँबाट मदिरा सम्पूर्ण लसुन अनेकौँ निस्क्यो त्यहाँबाट। हेर्नुहोस् है, यहाँ चाहिँ फरक रहेछ कथा, भागवतभन्दा अलिक फरक निस्क्यो है। यहाँ मदिरा निस्क्यो, भाङ निस्क्यो, काकड सिङ्गी निस्क्यो, लसुन निस्क्यो, गाजर निस्क्यो, अत्यन्त उन्मादकारक धतुरो निस्क्यो, पुष्कर आदि सब वस्तु प्रकट भयो भनेको छ। यो कथा चाहिँ भागवतमा छैन है, यो छुट्टै हो। यति यो फरक रहेछ स्कन्द पुराणमा। सबै समुद्रको किनार थानमा राखिदिए। तत्पश्चात श्रेष्ठ देवता दानव पुनः के गर्न थाले, पहिलाको समानै गरेर समुद्र मथन गर्न लाग्यो। एकै मिनट पर्खनु है, मेरो काम सकिन लाग्यो। हेर्नुहोस् है, फेरि पनि समुद्र मथन गर्न थाले यसरी। ल हेर्नुहोस्, यति दिव्य कथाहरू छन्, सबजना जोडिँदै जानुहोला। कति दिव्य कथाहरू छन् त हेर्नुहोस्, कति दिव्य कथा हेर्नु त, यति पवित्र कथाहरू, अद्भुत कथाहरू। यो भागवतभन्दा अलि भिन्न रहेछ यो कथा। त्यसपछि समुद्रको किनार एक स्थानमा ती सामग्रीहरू राखिदिए। तत्पश्चात श्रेष्ठ देवता दानव फेरि पहिलाको समान गरेर समुद्र मथन गर्न थाले। अब यस बार समुद्र सम्पूर्ण भुवनको एकमात्र अर्धा अधीश्वरी देवी महालक्ष्मी प्रकट हुनुभयो। अब यो अद्भुत कथा यहाँबाट सुरु हुन्छ है। महालक्ष्मी देवी प्रकट हुनुभयो। ल, जिनले ब्रह्मवेत्ता पुरुष आन्वीक्षिकी वेदान्त विद्या र आन्वीक्षिकी कस्ता कस्ता नामहरू छन् यहाँ हेर्नुहोस् है। वेदान्त विद्या, यिनले दोस्रो लोक मूल विद्या गरेर पुकारिन्छ है। वेदान्त विद्या, मूल विद्या सम्पूर्ण समर्थशाली यिनको वाणी ब्रह्म विद्या पनि कहिन्छ। कोही कोहीले रीति सिद्धि होइन आदि नाम पनि, अरू आशा नाम पनि दिन्छन्। कोही योगी पुरुष वैष्णवी पनि भन्छन् ती लक्ष्मीलाई। उद्यम लागेको यिनलाई माया पनि भन्छन् कसैले। ज्ञान शक्ति सम्पन्न यिनलाई योग माया पनि भन्छन् कसैले। यसरी महालक्ष्मी परम सुन्दरी, अति सुन्दरी हेर्नुहोस् है, लक्ष्मीको रूपको त्यो वर्णन गरेर साध्यै थिएन त्यतिखेर, त्यस्तो रूपमा प्रकट हुनुभएको छ लक्ष्मी। हेर्नुहोस् है, महालक्ष्मी प्रकट हुनुभयो। त्यो देखेर महालक्ष्मीको रूप परम सुन्दर थियो। हेर्नुहोस्, अति सुन्दर रूप, मनोहर मुखमा स्वाभाविक प्रसन्नता विराजमान थियो, खुसी पनि हेर्नुहोस् है, प्रसन्नता पनि थियो। हार नुपुर यस्तो गरगहनाले सुसज्जित भएकी देवी माता लक्ष्मी मस्तकमा छत्र तान थियो, यस्तै चबर कसैले चबर डुलाइरहेको थिए। जसरी माताले आफ्नो पुत्रमा स्नेह गरेर स्नेहपूर्वक माताले आफ्नो छोरालाई कसरी हेर्नुहुन्छ, याद छ नि हजुरहरूलाई? आमाले आफ्नो छोरालाई कसरी हेर्नुभएको हुन्छ, त्यस्तै गरी आफ्नो सन्तानलाई त्यस्तै दृष्टिले हेरिराख्नु भएको थियो। सती महालक्ष्मीले देवता, दानव, सिद्ध, चारण, नाग सम्पूर्ण प्राणीहरूमा यसो हेर्नुभयो। हेर्नुहोस् है कति पवित्र कथा आयो। अनि महालक्ष्मीको कृपा दृष्टि पाएर सम्पूर्ण देवताहरू त्यतिखेर श्री सम्पन्न भए। दृष्टि मिल्ने बित्तिकै पनि ऐश्वर्य सम्पन्न भए। हेर्नुहोस् है, लक्ष्मीको कृपा दृष्टि हो यो चाहिँ भनेको लक्ष्मीको कृपा दृष्टि पाए देवताहरूले है, लक्ष्मी निस्केपछि बल्ल यति बेलासम्म। जब तत्काल राज्याधिकारीको शुभ लक्षण सम्पन्न देखिए, तब देवी लक्ष्मीले मुकुन्दलाई पनि देखे। लक्ष्मी मुकुन्दले श्रीअङ्ग, तमाल, श्याम वर्ण, कपोल, नासिका अगाडि सुन्दर थियो, परम दिव्य मनोहर शरीरबाट प्रकाशित भइरहेको थिए। उनको वक्षस्थलमा श्रीवत्स चिन्ह थियो। कसको? नारायणको। नारायण पनि त्यतिखेर श्रीहीन हुनुहुन्थ्यो। त्यतिखेर हातमा कौमोदकी गदा पनि शोभा थियो। नारायणको त्यो दिव्य शोभा देख्नुभयो लक्ष्मी माताले, हेर्नुहोस् है। अनि लक्ष्मीजी बडा आश्चर्यचकित भएर उठ्नुभयो र हातमा वनमाला र सहसा वनमाला लिनुभएको छ लक्ष्मीले। अनि यसो हेर्दै जानुभयो, हेर्दै जाँदाखेरि सुन्दर वनमाला भगवान विष्णुको गलामा पहिरिदिनु भयो। लक्ष्मीको योग्यता भगवान नारायण नै हुनुहुन्छ, अरूलाई पहिराउनु भएन। भगवान विष्णुको कण्ठमा त्यो वरमाला वनमाला पहिराइदिनु भयो र स्वयं बायाँ भागमा गएर बाम बाम भनेको दायाँ देउरीपट्टि होइन, बायाँमा चाहिँ लक्ष्मी बस्ने है, बायाँपट्टि बस्नुभयो। ती शोभाशाली दम्पतिको उहाँ दर्शन गरेर सम्पूर्ण देवता, दैत्य, सिद्ध, अप्सरा, किन्नर, चारणहरू परम आनन्दलाई प्राप्त गरे। हेर्नुहोस्, भगवान नारायण र लक्ष्मीनारायणको दर्शन हो, सबै आनन्दित भए भन्ने प्रसङ्ग चाहिँ यो अध्यायमा वर्णन गरेको छ है। अब अर्को अध्याय सुरु हुन्छ, यो चाहिँ माहेश्वर खण्डको केदार खण्डको कथा, अति पवित्र कथा। ल अब म हजुरहरू समक्ष आधी घन्टा मात्रै हो कथामा बस्ने है। अब जोडिँदै जानुहोला, सबैजना नछुटाउनु होला। अबको प्रसङ्ग झन् राम्रो छ, के के भयो भन्ने प्रसङ्ग खोइ र यो समुद्र मथनको कथा टुङ्गिया छैन नि त होइन, सक्नु पर्यो, सकिएको छैन। अब यो प्रसङ्ग हजुरहरूलाई म आधी घन्टा आनन्दसँग ढुक्कले सुनाउँछु। यो प्रसङ्ग जोडिँदै जानुहोला है त। त्यसपछि यो अध्यायमा चाहिँ अमृतको उत्पत्ति छ।